Rabahate nase nase ko Rekata rabahate nase nase tu
Riba Oriandara la bara bara bara
Rabahande Hata
Oria la bara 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 Riba baba bara bari
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै तपाईँको उपस्थितिमा आत्मा, प्राण र शरीरलाई हामी तपाईँलाई बिहान यीशु नाउँमा तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ। पिता, हामी तपाईँलाई स्वागत गर्छौँ। पुत्र येशू ख्रीष्ट यानि परमेश्वरको वचनलाई पनि स्वागत गर्छौँ। तपाईँहरू आउनुहोस् हाम्रो माझमा। अनि जसै हामी तपाईँको उपस्थिति अघि आए, हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई सम्हाल्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई पुर्याउनुहोस्। हामीले प्रार्थना कसरी गर्नुपर्ने, पवित्र आत्मा तपाईँले हाम्रो ओठ र जिब्रोलाई तपाईँको वेदीको आगोको बुब्रोले तपाईँले डामिदिएर शुद्ध, सिद्ध र पवित्र गरेर, अनि साँच्ची नै प्रभु तपाईँले हामीलाई, पवित्र आत्मा तपाईँले हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। जसै आजको दिन सन्डे यानि प्रभु यो विश्रामको दिनमा हामी प्रभु आज इन्डिभिजुअली एक एकजना अनि मिलेर प्रार्थना र अन्तर्विन्ती हामी गर्न लाग्छौँ। ठाउँको लागि, इलाकाको लागि, प्रभु आफ्नो समाजको लागि, प्यार प्रभु आज साँच्चै नै सङ्गतिहरूको निम्ति, प्यार प्रभु यो सेवकाईको निम्ति जसले हामी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ। पवित्र आत्मा तपाईँको डिभाइन फेभरको लागि प्रार्थना गर्छौँ। तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। सो तपाईँले नै हामीलाई प्रार्थनामा सम्हाल्नुहोस्। धन्यवाद। यो समय जो तपाईँले दिनुभएको छ, समय तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि सबै हाम्रो इन्द्रियहरूलाई, हाम्रो अङ्गहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अझ एक एकवटा भागहरू अनि प्रभु हामी सरेन्डर गर्छौँ यो समयमा तपाईँको उपस्थितिमा। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। प्रार्थना र बिन्ती यही छ यस बिहानको घडी। जसै तपाईँको उपस्थिति अघि आए, अन्तर्बिन्ती र प्रार्थना हामीले गर्न लागेका छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको दिन यो समयको लागि कतिजनाले त देख्न र अनुभव गर्न पाएनन्, सुति गए। अनि प्यारो प्रभु, उनीहरू उठेन। आज बिहान तपाईँले हामीलाई बिउजाउनु भयो।
फेरि पनि उठाउनुभयो प्रभु, प्रार्थना विधिमा ल्याउनु भयो। यसरी उपस्थिति अघि आए प्रार्थना र अन्तर्विन्ती सबै श्रेय तपाईँलाई नै हामी दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद र धन्यवाद चढाउँदै प्यारो प्रभु, हामी फेरि पनि तपाईँले दिनुभएको आज हात हतियारहरूलाई हामी पहिरन्छौँ, तपाईँले दिनुभएको कावचहरूलाई पहिरन्छौँ। पवित्र आत्मा, हामी साँच्चै नै यो समयमा मुक्तिको टोपलाई लिन्छौँ, धार्मिकताको छातीपातालाई पनि, साथै तपाईँले दिनुभएको विश्वासको, विजय, छुटकाराको, चङ्गाइको, साँच्चै नै जीवन र सुरक्षाको ढाललाई लिन्छौँ। यसरी नै हामी सत्यताको पटुकाले आफ्ना कम्बरलाई बलियो गरिकन हामी कस्छौँ। साथै प्यार प्रभु, आज मेलमिलापको सुसमाचार शान्तिको जुत्तालाई पहिरन्छौँ। तपाईँको वचन शक्तिशाली तरवारलाई लिई हामी साँच्चै नै तपाईँको उपस्थितिमा खडा भएका छौँ। अनि प्रभु यो समयमा तपाईँको अभिषेक तपाईँले खन्याउनुहोस्, तपाईँको नयाँ दाखमद्य र तेलले तपाईँले हामीलाई भरिदिनुहोस्। प्रभु हामीलाई चाहिने अनि तपाईँको स्वरूप, तपाईँको चरित्र र स्वभाव र प्रभुले तपाईँले हामीलाई भरिदिनुहोस्। आत्मिकी फलहरूले तपाईँले भरिदिनुहोस् हामीलाई। प्रभु आज साँच्चै नै तपाईँमा भएका एक एकवटा आज असल चरित्र र फलहरू प्यार प्रभुले हामी सबैजना सुशोभित हुन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई महिमा प्रभु, तपाईँलाई प्रशंसा प्रभु, तपाईँलाई धन्यवाद। अनि जसै तपाईँको उपस्थिति अघि आए अनि प्रभु यो समय हामी प्रभु आज समर्पण गर्छौँ। आजको दिन र यो समयमा तपाईँले हामी हरेकको निम्ति साँचेर राखिदिनु भएको छ। किनभने प्रभु तपाईँको वचनमा लेखेको छ कि हरेक बिहानी तपाईँको अनुग्रह चाहिँ नयाँ नयाँ हुन्छ भनिकन, र तपाईँले प्रभु हामीलाई ताजा प्यार प्रभु तपाईँको अभिषेकले तपाईँले भर्नुहुन्छ। तपाईँले हामीलाई साँच्चै नै पवित्र आत्माले परमेश्वर पिताजी हामीलाई भर्नुहुन्छ। तपाईँले हामीलाई आज साँच्चै नै पवित्र आत्माले भर्नुहुन्छ, तपाईँले हामीलाई ढाक्नुहुन्छ। तपाईँको उपस्थितिले, तपाईँको अभिषेकले, तपाईँको महिमाले, तपाईँको सुन्दरताले प्रभु तपाईँले हामीलाई ढाक्नुहुन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै प्यारो प्रभु यस बिहानको घडी आज हाम्रो जातिलाई हामीलाई दिनुभएको हाम्रो जेनेरेसन्सहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि प्रभु तपाईँको निगाह, तपाईँको फेभर, तपाईँको प्रभु आज शक्तिशाली काम प्रभु हाम्रो जातिमा हुन परेको छ। आज हाम्रो जाति प्यारो प्रभु आज बाँच्न परेको छ। हाम्रो जातिमा प्रभु आज ठुलो छुटकारा, चङ्गाई र स्वतन्त्र आउन परेको छ। आज हाम्रो जाति प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु तपाईँले मन पराउनु भएको, तपाईँले माया गर्नुभएको जाति हो भनिकन अनि प्रभु तपाईँले भन्नुभएको छ। अनि साँच्चै नै हाम्रो जातिमा तपाईँले अब ठुलो र उदेकको महिमालाई तपाईँले खन्याउँछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र जसै तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँको प्रतिज्ञाहरूलाई आज साँच्चै नै हामी प्रभु आज सम्झँदै, स्मरण गर्दै, घोषणा गर्दै तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि हरेक बिहानी प्रभु आज त्यो बाटो हामी हेर्छौँ प्यारो प्रभु। अनि जसरी हामी दिन प्रतिदिन प्यारो प्रभु तपाईँको नजिकमा हामी आउँछौँ, आफूलाई धुन्छौँ, पखाल्छौँ, शुद्ध सिद्ध र पवित्र गर्छौँ प्यारो प्रभु, किनभने तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ प्रभु। आज साँच्चै नै तपाईँ जस्तो असल र भलो परमेश्वरहरू छैन। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि। यसरी धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो पहिलो प्रार्थना हामी यहाँ सलिना अनि पास्टर हामी सलिना याङबाट उहाँले यो प्रार्थना सुरु गर्नुहुन्छ। ल पास्टर नियम सलिना।
हजुर। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र, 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 पवित्र जिउँदो राफिलो तपाईँ अति नै उच्चमा विराजमान हुनुहुने परमप्रभु, तपाईँ सर्वशक्तिमान परमप्रभुलाई महिमा, महिमा, आदर, स्तुति। हालेलुया।
प्रभु तपाईँ अति पवित्र परमप्रभुलाई महिमा भएको आदर भएको होस्। रिखोथियारा नमाश्री रबान्दर नमासन्दर लबारबाश्री रिखोरियारा लबादर नमासे कोरियारा लबारबारबाश्वा रिखेतेरे बेरेबे सन्दर नमासे कोरियारा लबाश्वा। पवित्र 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 परमप्रभु, तपाईँ सर्वशक्तिमान परमप्रभुको चरणमा फेरि पनि धन्यवादको भेटी लिएर आउँछु प्रभु। अनि आज विशेष गरेर प्यारो परमप्रभु, आज म यो याङगाङ भेगको लागि साँच्चै नै म बसेको गाउँको लागि म प्रार्थना गर्छु, म बसेको सहरको लागि म प्रार्थना गर्दछु प्यारो परमेश्वर। ओ प्रभु, यहाँको वातावरणहरूको लागि प्रार्थना गर्दछु प्रभु। आज विशेष गरेर त प्रभु तपाईँको विश्वासीहरू, तपाईँलाई विश्वास गर्ने जनहरूको लागि यहाँनिर जति पनि साँच्चै नै प्रभु चर्चेसहरू छ, हरेक चर्चेसहरूको लागि म तपाईँसँग अन्तर्विन्ती गर्छु प्रभु। अनि त्यहाँ चर्चहरूमा भएको हरेक लिडर्सहरूको लागि म प्रार्थना गर्छु परमेश्वर पिता। आज हरेक लिडर्सहरूको जीवनमा परमप्रभु तपाईँ परमप्रभुले अचम्मको कामहरू गर्नुहोस् प्रभु। आज उनीहरूको जीवनमा प्रभु आज जुन कुराहरू आज साँच्चै नै नहुनुपर्ने कुराहरू पनि छ प्रभु, तर ती कुराहरू हटेर गएको होस् प्रभु। तपाईँको ज्ञानले भर्नुहोस् न प्रार्थना गर्दछौँ। ओ प्यारो परमेश्वर, हरेक चर्चेसहरू आज साँच्चै नै एकअर्कामा मिल्न पर्छ प्रभु। आज साँच्चै नै कोही पनि एकअर्कालाई इगो गर्ने होइन प्रभु। आज साँच्चै नै कसैले एकअर्कालाई आरिज गर्ने होइन प्रभु, तर हरेक जनले मिलेर जान पर्छ। म प्रार्थना गर्दछु प्यारो परमेश्वर बुवा, आज सत्यताको पाइलामा उभिन सकेको होस्। आज साँच्चै नै प्यारो परमेश्वर, आज कसले के भन्छ भन्ने होइन प्रभु, तर तपाईँको वचन मुताबिक मात्रै तपाईँ परमेश्वरको आराधना गर्ने अनि प्रभु साँच्चै नै आज मण्डली सिकाउने ओ प्रभु यो कुराहरू भएको छ प्रार्थना गर्दछौँ। यो याङगाङ भेगको लागि प्रार्थना गर्दछौँ प्रभु। आज यस्तो यस्तो लिडर्सहरू प्रभु तपाईँले खडा गर्नुहोस् कि प्रभु आज हरेकले सत्यको मार्ग ओ प्रभु साँच्चै नै परमेश्वर बाइबलमा जे लेखेको छ त्यो कुरा मात्रै गर्ने लिडर्सहरू भएको छन् प्रार्थना गर्दछौँ। विभिन्न मिश्रित मण्डली होइन प्रभु, ओ प्यारो परमेश्वर विभिन्न मिश्रित कुराले भरेको होइन प्रभु, तर परमेश्वर आज तपाईँ परम प्रभुमा एउटा साँच्चै नै निष्कलङ्क एउटा दुलही बन्न सकेको होस् प्रभु। हालेलुया। पवित्र परम प्रभु, म तपाईँसँग प्रार्थना गर्दछु। आज जतिजनाले पनि प्रभु आज सत्यको विरोधहरू गरिरहेको छ उनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ प्यारो परमेश्वर। आज साँच्चै नै प्रभु जानेर पनि प्रभु आज साँच्चै नै कसले के भन्छ होला, आज यो गर्यो भने त हामीले कुनै प्रकारले यो कुरालाई हामीले केही गर्न सक्दैनौँ, आज यो कुरा गऱ्यो भने फलना रिसिन्छ होला भन्ने मानिसहरूको आज मन राख्ने कुराहरू आज कसैले नगरेको होस् प्रभु। म तपाईँसँग प्रार्थना गर्दछु। धन्यवाद छ प्यारो परमेश्वर बुवा। आज विशेष गरेर प्रभु यो भेगमा भएको जति पनि आज ले लिडरहरू छ प्रभु, अनि साँच्चै नै आज कतिजनाले प्रभु आज लुकी छिपी आज साँच्चै नै सत्यको मार्गलाई पछ्याइरहेको छ, आज साँच्चै नै स्पष्ट खुलेर भन्न सकिरहेको छैन प्रभु। आज विभिन्न कुराको अफवाहहरू येशू ख्रीष्ट तपाईँको नाममा हटेर गएको छन् प्रार्थना गर्दछु। ओ प्यारो परमेश्वर पिता, तपाईँ परमप्रभुसँग प्रार्थना गर्दछौँ प्रभु। हामी साँच्चै नै प्रभु निस्वार्थ प्रेम गर्छौँ प्रभु। आज हामी कुनै पनि आज डिनोमिनेसनलाई छुट्याउँदैनौँ, तर प्रभु हामी एउटै कुरा देख्छौँ, यो हरेक मण्डली चाहिँ प्रभु ख्रीष्ट तपाईँको मण्डली हो। ओ प्यारो परमेश्वर, हरेक लिडर्सहरू चाहिँ परमेश्वर तपाईँले खटाउनु भएको एउटा गोठालोहरू हो प्रभु। परमेश्वर पिता, आज म यति वर्षको विश्वासी हो, म यति वर्ष भयो भन्ने कुरा आज साँच्चै नै भर्खर विश्वास गर्नेहरूले के जान्दछ, उनीहरू कति वर्ष पनि भएको छैन, उनीहरूको कुरामा हामी किन सुन्ने भन्ने कुराहरू चाहिँ नभएको होस् प्रभु। तपाईँसँग यही प्रार्थना गर्दछु प्यारो परमेश्वर। तपाईँले भन्नुभएको छ अघिल्लो चाहिँ पछिल्लो हुनेछ, पछिल्लो चाहिँ अघिल्लो हुनेछ भनेर। अनि प्रभु साँच्चै प्यारो परमेश्वर, आज यो याङगाङ कम्पाउन्डलाई तपाईँको चरणमा राख्दछौँ प्यारो परमेश्वर। ओ प्रभु, आज तपाईँले खटाउनु भएको प्रहरेदारहरू चाहिँ प्रभु सही तरिकाले प्रभु एउटा शर्माउन नपर्ने खेतालो झैँ प्रभु तपाईँमा खटिन सकेको छन् प्रार्थना गर्दछु। ओ प्यारो परमेश्वर पिता, आज साँच्ची नै प्रभु धेरै विषयहरू छ प्रभु, आज जुन कुरालाई अनदेखा गरिरहेको छ आज त्यो कुरालाई देख्न पर्छ प्रभु। ओ प्यारो परमेश्वर, जुन कुराहरू चाहिँ उनीहरूले गरिरहेको छ त्यो कुरा होइन, त्योभन्दा माथिको कुराहरू छ प्रभु, अझै माथिको कुराहरू छ। हरेक लिडर्सले यो कुरालाई जान्न सकेको छ प्रार्थना गर्दछु। प्यारो परमेश्वर पिता, एकअर्कामा मेलमिलाप भएको छ प्रार्थना गर्दछु प्रभु। ओ प्रभु, आज भित्र भित्र आज साँच्चै नै बाहिर चाहिँ हाँसेर जय मसीह गर्ने अनि प्रभु साँच्चै नै भित्र भित्र चाहिँ तितोपना राख्ने यस्तो घिनलाग्दो तिक्त कुराहरूबाट अब छुटकारा गरिदिनुहोस् प्रभु, हिल गरिदिनुहोस् प्रभु। मण्डली मण्डलीमा भइरहेको अशान्तिहरू प्रभु आज हामी तपाईँको चरणमा राख्दछौँ प्रभु। ओ प्यारो परमेश्वर पिता, आज विभिन्न किसिमको कुराहरू आज साँच्चै नै प्यारो मण्डलीहरूमा चाहिँ प्रभु आज हुनु हुँदैन, यो तपाईँको दुलाईहरू हो प्रभु। ओ प्यारो परमेश्वर पिता, तपाईँ चाहिँ हाम्रो शिर हुनुहुन्छ, मालिक हुनुहुन्छ, तपाईँ सबै कुरा हुनुहुन्छ प्रभु, अनि तपाईँलाई मात्रै उचाल्ने काम हुन पर्छ प्रभु। आज विभिन्न किसिमको प्रभु आज पोलिटिक्सको कुराहरू मिसिनु हुँदैन। तपाईँसँग यही प्रार्थना गर्दछौँ प्यारो परमेश्वर। धन्यवाद छ प्यारो परम प्रभु। म तपाईँसँग प्रार्थना गर्छु आज मण्डलीको जवानहरू प्रभु तपाईँमा सही प्रकारले हुर्किन पर्छ प्रभु। आज साँच्ची नै प्यारो परमेश्वर, कुन कुराबाट आज व्यभिचारहरू छिर्दैछ, कुन कुरा गर्दै गर्दाखेरि चाहिँ आज यो मूर्ति पूजा भइरहेको छ भन्ने कुरालाई चाहिँ आज हरेक छोराछोरीले जान्न पर्छ। रिखोन्दियामा सेखे तेरे बेरे बेस्वा रिखेतियामा सन्दरनामा से हरेक साँच्ची नै प्रभु जति पनि प्यारेन्ट्सहरूलाई पनि प्रभु एउटा साँच्ची नै प्रभु होसियारीको जीवन दिनुहोस् प्रभु। तपाईँसँग यही प्रार्थना गर्दछौँ। हरेक नानीहरू आज बर्निङ बुसको शिक्षा पाएको छ, तरै पनि प्रभु आज शिक्षा पाइन्जेल एक्साइटेड भएर आज त्यो कुरालाई पछ्याउने, तर फेरि पनि त्यही कुरामा फर्केर जाने होइन प्रभु, तर त्यो शिक्षालाई पक्रेर अघि बढ्न सकेको होस्। आउँदो दिनमा प्रभु यहाँनिर चाहिँ प्रभु एउटा सत्यको बाटोमा हिँड्नेहरू यो नानीहरू भएको होस् प्रार्थना गर्दछौँ प्यारो परमेश्वर। आफ्नै पिता पुर्खाको मार्गमा नलागेको होस्, तर तपाईँले देखाउनु भएको सुमार्गमा लाग्न सकेको होस् प्रार्थना गर्दछौँ प्यारो परमेश्वर बुवा। एजरा जस्तो प्रभु आफ्नो पुर्खाहरूको लागि पश्चाताप गर्ने छोराछोरी तपाईँले दिनुहोस् प्रभु। म प्रार्थना गर्दछु प्यारो परमेश्वर बुवा, हरेक साँच्ची नै हरेक चर्चमा भएको लिडर्सहरूदेखि लिएर साँच्ची नै सानो दुधे बालकदेखि लिएर हरेक सन्डे स्कुल जान सक्ने नानीहरू अनि युथहरू, जवान जवानीहरू अनि आमा बाबु आधा वयस वृद्धलाई प्रभु तपाईँको रगतमा जिम्मा दिन्छौँ प्रभु। एक एक नै प्रभु, एक एकको प्राण नै तपाईँको दृष्टिमा अमूल्य छ प्रभु। आज हरेक साँच्ची नै तपाईँलाई ग्रहण गरेर मात्रै काफी छैन प्रभु, तपाईँमा एउटा इसाईको ट्याग लगाएर मात्रै काफी छैन, तर उनीहरूमा हुन पर्ने तपाईँ परमेश्वरको योजनाहरू चाहिँ एक एकको जीवनमा पुरा हुन पर्छ। ओ प्यारो परमेश्वर बुवा, आज तपाईँ परमेश्वर बाबुले हरेक मण्डली अनि परिवारहरू अनि एक एक सदस्यको जीवनमा ओ प्रभु यी दिनमा गर्दै गर्नुभएको कार्यहरू तपाईँले देखाउनुहोस्। उनीहरूको त्यो पट्टी लागेको आँखाहरू खोलिन सकेको छन् प्रार्थना गर्दछु प्यारो परमेश्वर। जति पनि आज यहाँनिर साँच्चै नै ड्रग्स एडिक्टको कुराहरू छ प्रभु, यो कुराहरू हटेर गएको छन् प्रार्थना गर्दछौँ। एबोर्सनको कुराहरू यति बेसी छ, यति साह्रो नर्मल तरिकाले उनीहरूले सेयर गरिरहेको हुन्छ। मैले त यसरी साँच्चै नै यति रुपियाँको दबाई खाएँ, मैले यतिपल्ट भयो, यस्तो भन्ने कुराहरू उनीहरूले गरेको हुन्छ। तर प्रभु आज म प्रार्थना गर्दछु यो कुराहरू हटेर गएको छन् प्रार्थना गर्दछु। प्यारो परमेश्वर बुवा, तपाईँ परमप्रभुले यस्तो घिनलाग्दो कुराहरू रोकिदिनुहोस् प्रभु। आज उनीहरूले साँच्चै नै परमेश्वर आज उनीहरूको जीवनमा चाहिँ प्रभु त्यो भय आउन सकेको छन् प्रार्थना गर्दछु। धन्यवाद छ प्यारो परमेश्वर। धेरै स्कुल ड्रप गर्ने नानीहरू छ प्रभु यो जग्गामा प्रभु, साँच्चै नै प्यारो परमेश्वर यो कुराहरू रोकिएको छैन।
ज्यू परमेश्वर। Yes, yes.
एउटा साँच्चै नै टिनेजहरूमा लाग्ने कति नानीहरू छ, त्यो कुराहरूबाट पनि छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्दछु प्यारो परमेश्वर बुवा। अब यो जग्गामा चाहिँ तपाईँको नयाँ कार्य भएको होस्, नयाँ कार्य भएको होस् भनेर प्रार्थना गर्दछौँ प्यारो परमेश्वर। यो जग्गामा भएको हरेक मूर्ति पूजाको कुराहरू हटेर गएको होस्, यो जग्गामा भएको हरेक व्यभिचारको कुराहरू हटेर गएको होस्। यो जग्गामा प्रभु साँच्ची नै आफ्नो श्रीमती हुँदा हुँदै अर्को श्रीमतीसँग साँच्ची नै प्रभु बाहिर एउटा साँच्ची नै अर्को श्रीमती बनाउने कुराहरू, गर्लफ्रेन्ड बनाउने कुराहरू, बोयफ्रेन्ड बनाउने कुराहरू, यस्तो कुराहरू चाहिँ हटेर गएको होस्, जराइबाट निस्केर गएको होस्। म प्रार्थना गर्दछु तपाईँलाई पाउनेहरू पनि आज नपाउनेहरूमा पनि यो कुराहरू हामी धेरै जसो सुनिरहेको हुन्छौँ प्रभु, तर यो कुरा हटेर गएको होस्। यो साँच्चै नै प्रभु याङगाङ भेगलाई प्रभु तपाईँको रगतमा जिम्मा दिन्छौँ। आज यो बिहानको समयमा प्रभु एकचोटि तपाईँको रगतमा प्रार्थना गर्दछौँ। पिता, सबै कुराको लागि धन्यवाद चढाउँदै सारा आदर महिमा तपाईँलाई चढाउँछौँ येशू तपाईँको नाउँमा, आमेन।
हुन्छ, अब हाम्रो यहाँ सिस्टर जर्मिलाले प्रार्थना गर्नुहुन्छ। सिस्टर जर्मिला सुन्तलेबाट, सिस्टर जर्मिला राईले।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। Thank you Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। सर्वशक्तिमान परमप्रभु परमेश्वर, सेनाहरूका परमप्रभु, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा यस बिहानी फेरि पनि तपाईँको चरणमा आउँदछौँ। ओ प्रभु, साँच्चै नै प्रभु, यतिखेर यस बिहानी प्रभु हामी तपाईँलाई सारा आदर, भक्ति, महिमा र प्रशंसा र स्तुतिहरू प्रभु तपाईँलाई चढाउँछौँ। प्रभु आज फेरि पनि यस बिहानी तपाईँको चरणमा आउँदै गर्दाखेरि तपाईँको पुत्र येशू ख्रीष्टको रगतले हाम्रो जीवन, प्राण, आत्मा, शरीरलाई म धोइ माग्छु, मेरो जीवनलाई प्रभु, मेरो परिवारलाई प्रभु। अनि विशेष गरी प्रभु यस बिहानी हामी यस ठाउँमा प्रभु आज हामी भेला भएको छौँ प्रभु। हामी विभिन्न जग्गामा छौँ, तर हामी एउटै मन, एउटै चित्त, एउटै हृदयको भएर प्रभु तपाईँलाई पुकार गर्नलाई प्रभु हामी यो प्लेटफर्ममा आएको छौँ। अनि यतिखेर यस बिहानी हामी प्रार्थना गर्छौँ प्रभु। आज साँच्चै नै प्रभु हामी जब एउटै मनको भइकन तपाईँलाई के कुरा माग्छौँ भने तपाईँले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि बाबु हामी तपाईँका आउँछौँ, हामी तपाईँका छोराछोरीहरू हौँ प्रभु। अनि प्रभु यस बिहानी प्रभु हाम्रो जातिको लागि, हाम्रो घरनाहरूको लागि, हाम्रो आउँदो पुस्ताहरूको लागि प्रभु, हाम्रो मण्डलीहरूको लागि प्रभु हामी यस बिहानी प्रार्थना गर्नलाई तपाईँको चरणमा आइराखेको छौँ। बाबु हाम्रो हृदयले तपाईँसँग पुकार गर्छौँ। आज साँच्चै नै प्रभु हामी विशेष गरी तपाईँको अगाडि प्रभु हाम्रो जातिको कुराहरू लिकिन आउँदै गर्दाखेरि प्रभु हामी यो भन्छौँ प्रभु हाम्रो जातिले त्यही बेसी पाप र अधर्मको कुराहरूलाई गरेको छ प्रभु। ओ साँच्चै नै तपाईँलाई पाएर पनि प्रभु, तपाईँको व्यवस्थाको कुराहरूलाई जानेर पनि प्रभु आज मानिसहरूले यति बेसी प्रभु तपाईँलाई पिठी फर्काएको छ प्रभु। ओ तपाईँको कुराहरूलाई बुझेर पनि नबुझेको जस्तो प्रभु। ओ साँच्चै नै प्रभु म प्रार्थना गर्छु यतिखेर मेरो जग्गाको लागि, मेरो ठाउँको लागि प्रभु, यो लिङ्गी अनि पायुङको लागि प्रभु म प्रार्थना गर्छु प्रभु। अझ यहाँनिर धेरै मण्डलीहरू छ प्रभु, तपाईँलाई त पाएको हो प्रभु, मण्डलीको नाम छ, विश्वासी हो भनेर भन्छ प्रभु, तर उनीहरूको जीवनहरू चाहिँ यति बेसी प्रभु आज साँच्ची नै तातो न चिसो भएर प्रभु उनीहरू बसिराखेको छ। आज प्रभु साँच्ची नै मान्छेको अगाडि देखाउनका लागि मात्रै भए पनि उनीहरू चर्च जान्छ प्रभु, तर उनीहरूको जीवनशैलीहरू चाहिँ ठिक छैन प्रभु। अनि साँच्ची नै यस बिहानी प्रभु तपाईँको अनुग्रह र तपाईँको कृपालाई माग्छौँ प्रभु, तपाईँको निगाहलाई माग्छौँ। फेरि पनि एकपल्ट प्रभु तपाईँले हेरिदिनुहोस् भनिकन प्रार्थना चढाउँछौँ प्रभु। आज साँच्ची नै प्रभु तपाईँको वचनले भन्छ तपाईँको अनुग्रहले चाहिँ मानिसलाई पश्चातापमा डोर्याउँछ भनिकन प्रभु। आज यहाँको जनहरूले प्रभु आज हामी हेर्छौँ प्रभु कति कुराहरू भइराखेको छ यस ठाउँहरूमा, ओ यो जग्गाहरूमा प्रभु। तर पनि प्रभु आज साँच्ची नै हामीले पश्चाताप नगरेको कारणले गर्दाखेरि, हाम्रो जीवनशैलीहरू ठिक नभएको कारणले गर्दाखेरि प्रभु आज हामी चाहिँ प्रचारिनु पर्ने थियो प्रभु, हामी गवाही हुनुपर्ने थियो, तर त्यो कुराहरू हुन सकेको छैन बाबु। हामी पश्चाताप गर्छौँ बाबु, हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। हामी चाहिँ एउटा साँच्ची नै प्रभु ठेस लाग्ने ढुङ्गा सरह भएको छौँ प्रभु।
मानिसले देख्दै गर्दाखेरि प्रभु आज हो तपाईँमा उद्धार र मुक्तिको कुराहरू छ, तपाईँमा शान्ति छ र जीवन छ भन्छौँ, तर प्रभु हामी आफैमा नै त्यो कुराहरू जीवनको कुराहरू देखा परेको छैन प्रभु। ओ तपाईँको शान्तिको कुराहरू देखा परेको छैन प्रभु। अनि हामी प्रार्थना गर्छौँ, हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस्, तपाईँको मण्डलीले तपाईँका छोराछोरीलाई क्षमा गरिदिनुहोस् प्रभु। ओ धन्यवाद चढाउँछौँ अनि प्रभु प्रार्थना गर्छु जति पनि प्रभु यो भेगहरूमा आज साँच्ची नै प्रभु 11वटा चर्चेसहरू छ प्रभु। अनि साँच्ची नै यो चर्चहरू चाहिँ प्रभु नाम बोक्ने मात्र होइन प्रभु, मण्डली भनेर प्रभु एउटा हो साँच्ची नै त्यस ठाउँहरूमा चाहिँ तपाईँको सत्यताको कुराहरू, जीवन जियाई कुराहरू चाहिँ प्रभु सही हुनपर्छ प्रभु। अनि म प्रार्थना गर्छु यतिखेर यस बिहानी प्रभु तपाईँले अनुग्रह गर्नुहोस् अनि निगाह गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्, साँच्चै उनीहरूले सत्यतालाई चिन्न र जान्न सकेको होस् प्रभु। कतिवटा कुराहरू प्रभु मान्छेको नभएको कुराहरू सुनेर प्रभु आज सत्यताको लागि उभिनेहरूको लागि पनि प्रभु आज साँच्ची नै उनीहरू चाहिँ प्रभु एउटा हो साँच्ची नै हाँसोको कारणहरू हो त्यो कुराहरू गर्ने उनीहरूले गर्छ प्रभु। अनि म प्रार्थना गर्छु उनीहरूलाई पनि क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु। अनि म प्रार्थना गर्छु उनीहरूको समझहरू खोलिएको होस्, उनीहरूको बुद्धिहरू खोलिएको होस् प्रभु। अब सत्यताको पछाडि हिँड्ने, सत्यतालाई सुन्ने प्रभु। अनि म प्रार्थना गर्छु आज साँच्ची नै हामीले कतिवटा कुराहरू गर्दै गर्दाखेरि पनि प्रभु आज साँच्ची नै प्रभु कुन कारण के कारणले गर्दाखेरि चाहिँ प्रभु आज हाम्रो मण्डलीहरूमा यति प्रभु सानो नानीहरूमा पनि व्यभिचारको कुराहरू छिरिराखेको छ प्रभु। त्यो कुराहरू देखिकन प्रभु हामी दुःखी हुन्छौँ प्रभु। आज साँच्ची नै हामी मान्छे भएर पनि यति बेसी दुःखी हुन्छ, तपाईँ कति बेसी प्रभु आज दुःखी हुनुहुन्छ यो कुराहरूलाई देखिकन, किनभने मानिसहरू चाहिँ आफ्नो पापमा मरिराखेको कुराहरू छ प्रभु। अनि यस बिहान म प्रार्थना गर्छु क्षमा गरिदिनु प्रभु, क्षमा गरिदिनु, क्षमा गरिदिनुहोस्, हाम्रो अधर्महरूलाई क्षमा गरिदिनुहोस् प्रभु। आज हामीले सही प्रकारले नसिकाएर हो, हामीले सही प्रकारले पहरेदारी नगरेर हो प्रभु, हामी सही प्रकारले दाँदोमा नउभिएर हो प्रभु। आज प्रभु हामी चाहिँ सही प्रकारले सिरियसनेस हाम्रोमा नआएर हो प्रभु। हामी मानिलिन्छौँ यो कुरालाई। अनि प्रभु हामी प्रार्थना गर्छौँ प्रभु यो भेगको हरेक नानीहरूमा प्रभु तपाईँको छुटकारा आएको, यो भेगको हरेक नानीहरूमा स्वतन्त्रता आएको होस् प्रभु। उनीहरूको जीवन चाहिँ प्रभु तपाईँको लागि पवित्रता र धार्मिकतामा खडा हुन सकेको होस् प्रभु। उनीहरूको जीवनको मूल्यलाई उनीहरूले बुझ्न सकेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। ओ संसारले यति बेसी लटपटाइराखेको छ, अल्मलाइराखेको छ, अनि प्रभु हामी चाहिँ त्यो कुराहरूमा अल्मलिराखेको छौँ। ओ शैतानले यति बेसी अल्मलाइराखेको छ परिवारहरूलाई, अभिभावकहरूलाई, उनीहरूले त्यो बुझ्न सकिराखेको छैन, कुन चाहिँ कुरालाई प्रायोरिटी दिनुपर्ने कुराहरू ओ बुझिराखेको छैन प्रभु। बुझाउने कोसिसहरूमा पनि प्रभु आज कतिपल्ट मान्छेहरूले प्रभु त्यो कुरालाई रिजेक्ट गरिराखेको छ प्रभु। आज हाम्रो जग्गाहरू चाहिँ प्रभु सदोम र गमोरा जस्तो ओ साँच्ची नै यति बेसी पाप छ। अनि प्रभु एक दिन तपाईँको न्याय आउँदै गर्दाखेरि चाहिँ प्रभु आज साँच्चै तपाईँले एउटा मान्छे पनि भेटाउनुहुन्छ हुन्न प्रभु। ओ हामी प्रार्थना गर्छौँ, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। अनि यस बिहानी म प्रार्थना गर्छु प्रभु, आज तपाईँको स्वतन्त्रता र छुटकारालाई म घोषणा गर्छु प्रभु। अनि हामी सबैजना यस ठाउँबाट मिलिकन प्रभु तपाईँसँग यही अर्ज बिन्ती गर्छौँ प्रभु। हाम्रो मण्डलीहरूमा प्रभु तपाईँको स्वतन्त्रता र छुटकारा आएको होस्, हाम्रो जातिमा स्वतन्त्रता र छुटकारा आएको होस्, हाम्रो घर घरानामा प्रभु जुन स्वतन्त्रता र छुटकारा आएको होस्, तपाईँको व्यवस्थालाई सही प्रकारले पालन गर्न सकेको होस्। तपाईँको व्यवस्थादेखि चाहिँ एउटा कुरा पनि घटाउने बढाउने होइन, तर तपाईँको व्यवस्थाले जे भनेको छ प्रभु त्यो कुराहरूलाई प्रभु आज पालन गर्न सकेको होस् प्रभु। आज हाम्रो कम्फर्टको लागि, आज हाम्रो प्रभु स्वार्थी विचारहरूले प्रभु आज हामी तपाईँको वचनलाई पनि प्रभु ओ पल्टाइदिन्छौँ, हामी तपाईँको वचनलाई पनि घुमाइदिन्छौँ प्रभु। आज त्यो कुराहरू गरेकोमा हामी पश्चाताप गर्छौँ, हामी पश्चाताप गर्छौँ, हामी पश्चाताप गर्छौँ प्रभु। ओ तपाईँको वचनले जे गर भनेको छ त्यो कुरा मात्रै गर्ने, जे नगर भनेको छ त्यो कुरा नगर्ने मण्डलीहरू हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। ओ खिनमा या शेख्रेन्देरेमे रेडियालामा या शेख्रेन्देरेमे अन्दिरियालाबा सिखोरियालाबा या शेख्रेन्देरेमे या थोरियाला बाराबा या सेन्देरे क्रिमा या स्तेरेबे। ओ हाम्रो अर्ज बिन्तीलाई सुन्नुहुने परमप्रभु, यतिखेर तपाईँको स्वतन्त्रतालाई, तपाईँको छुटकारालाई म घोषणा गर्छु। बुद्धि र समझको कुरालाई घोषणा गर्छु। यसै 11:2 पद अनुसार प्रभु हरेकमाथि तपाईँको सात आत्माहरूले आएको होस् भनिकन प्रार्थना गर्छु। प्रभु तपाईँको सत्यतालाई खोज्ने, प्रभु तपाईँको सत्यतालाई, ओ प्रभु तपाईँको उपस्थितिलाई खोज्ने, तपाईँलाई खोज्ने हृदयहरू प्रभु अब त्यो तपाईँको स्वर्गीय तृष्णाले भरिएको होस्। उनीहरूको भित्र अन्तस्करणमा प्रभु आत्मामा त्यो तृष्णा, आत्मामा त्यो भोकहरू जागिआएको होस् भनिकन म प्रार्थना गर्छु। रे खेमे स्टोरी अलाबा सेबेरे क्रेन्देने मे स्टिराबा या सेक्रेन्देने मे। ओ म प्रार्थना गर्छु प्रभु आज हरेकको जीवनमा प्रभु तपाईँको वचन यसै 10:27 अनुसार चाहिँ प्रभु त्यो अभिषेकहरू तपाईँले दिनुहोस्, जुन अभिषेकको कारणले गर्दाखेरि चाहिँ जुवाहरू टुक्रा टुक्रा भएको होस्, बन्धनहरू टुक्रा टुक्रा भएको होस्। रे खेमे स्टोरी अलाबा रिदिनी साक्रन्दनमा आजको दिन प्रभु साँच्ची नै प्रभु हरेकजना चाहिँ प्रभु भवनमा भेला हुँदै गर्दाखेरि प्रभु तपाईँलाई आराधना भक्ति चढाउनलाई, विश्राम दिन पालन गर्नलाई हरेकजना चाहिँ त्यो मण्डलीहरूमा भेला हुँदै गर्दाखेरि तपाईँको यस्तो खालको प्रेजेन्स, तपाईँको उपस्थितिले त्यस ठाउँलाई भरेको होस् भनिकन म प्रार्थना गर्छु। ओ साँच्ची नै रिखिनमा या शेख्रेन्देने रिदियालाबा या शेख्रेन्देने या थोरियामा या शेखेन्देने या थोरियामा सेगेरे देरे रिदियालाबा या शेख्रेन्देने मे यो थोरियालाबा शेख्रेन्देने मे। ओ यहाँनिर भएको यो अन्धकारको शक्तिहरूलाई चाहिँ नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा म बाँध्दछु। रिथिरिबिया शेख्रेन्देने रेथेलेबे हे शेख्रेन्देने मे। तैँले जुन प्रकारले जुन कुराहरूको कारणले गर्दाखेरि चाहिँ मानिसको जीवनमा ओ मानिसहरूले गरेको पाप र अधर्मको कारणले गर्दाखेरि जुन कुरा तैँले लिगल राइट्सहरूलाई पाएको छस्, यतिखेर नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा त्यो कुरालाई म बाँध्दछु। मेरो मानिसहरूको पक्षमा, मेरो जातिहरूको पक्षमा, घराना र मण्डलीको पक्षमा यस बिहानी म उठिकन अर्ज बिन्ती प्रार्थना ओ भुलहरूलाई स्वीकार, पापलाई मानिलिन्छु अनि त्यो ठाउँलाई म बाँध्दछु। रे केरेबे रेदेमे ओलो होसो बोरो कोतो रियन्देने या स्टिरामा खिरा लबा सेखेन्देरेबे रिथालाबा या सेखेन्देरेबे रिथालाबा या सेमा रोखो थोरोबो यसी। तैँले बनाउँदै गरेको सारा षड्यन्त्रहरूलाई चाहिँ नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा म टुक्रा टुक्रा पार्छु। तेरो कुनै कुरा चाहिँ सफल हुनु पाउने छैन, सफल हुनु पाउने छैन, तेरो योजनाहरू सफल हुनु पाउने छैन। अब यहाँको मानिसहरू चाहिँ उठ्नेछ, यहाँको मान्छेहरूको चेतनाहरू चाहिँ खोलिनेछ, उनीहरू चाहिँ निन्द्राबाट बिउजिनेछ। रे खिन्दोरोबो यो सेखेदेरेबे रेथेलेबे या सक्रन्दनमा रिदि या स्टोरियालबा सेख्रेन्देरेमे यसे। प्रभु त्यो पुनर्स्थापनाको कुराहरू आएको होस् भनिकन म प्रार्थना गर्छु। प्रभु मान्छेले आफैले आफैलाई कहाँ छु भनिकन प्रभु उनीहरूको आँखाले देखेको होस्, उनीहरूको आँखाको चिप्राहरू हटेर गएको होस् अनि प्रभु आफ्नो अवस्था र स्थितिहरूलाई, आफ्नो आत्मिक जीवनहरूलाई, तपाईँसँगको सम्बन्धलाई प्रभु आज देख्न सकेको होस्, जान्न सकेको होस्, बुझ्न सकेको होस्। ओ प्रभु अनि साँच्चै नै तपाईँको धार्मिकता र पवित्रता र सत्यतामा प्रभु मण्डली चाहिँ खडा भइकन एउटा गवाही हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु।
Yes.
पवित्र आत्मा तपाईँलाई यस बिहान हामी स्वागत गर्छौँ। हाम्रो पर्सनल लाइफमा, परिवारमा प्रभु, मण्डली मण्डलीमा प्रभु तपाईँको भिजिटेसन रहेको होस्। ओ तपाईँ आउनुहोस् आज प्रभु अनि कार्य गर्नुहोस् प्रभु। सबै अन्धकारको कुराहरूलाई चाहिँ नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा तपाईँको आगोमा भस्म पार्दछौँ, भस्म पार्दछौँ। हरेक अनैतिकताको कुराहरू चाहिँ जलेर गएको होस्, पापको कुराहरू जलेर गएको होस्। रेखिरबा यसेख्रेन्देरेमे बानाबाजीको कुराहरू जलेर गएको होस्। सेखेन्देरेबे सिधिरिबी अन्दरबा मन प्राणलाई बाँध्ने अन्धकारको शक्तिहरू जलेर गएको होस् भनिकन रिखिमया स्टोरियलमा सेखेन्देरेबे रेथियलबा सन्दोरियलबा सिखिरबा यसे। ओ प्रभु मेरो जातिको उद्धार भएको होस् प्रभु। ओ मेरो जातिको उद्धार भएको होस् प्रभु। ओ मेरो मानिसहरूको उद्धार भएको होस् प्रभु। मेरो मण्डलीहरूको उद्धार भएको होस् भनिकन म प्रार्थना गर्छु। रिकिरबा सेख्रेन्देरेमे।
उनीहरूभित्र भएको त्यो ढोङ्गीपनाहरू चाहिँ हटेर गएको होस् भनिकन म प्रार्थना गर्छु। रे किन्दरमय सेकेन्देरेबे ओ रिखिरबयसे भक्तिको भेषलाई चाहिँ लिने शक्तिलाई इन्कार गर्ने आत्माहरू हटेर गएको होस् भनिकन प्रार्थना गर्छु। मण्डली मण्डलीबाट रिखिरबयसे ख्रेन्देनेमे रिथिरबयसे ख्रेन्देनेमे या थिरलबासी जुन आज साँच्ची नै प्रभु वर्तमान अन्धकारको शक्तिले ग्रस्त भएको कुराहरूलाई चाहिँ नासरत येशू ख्रीष्टको नाउँमा अनि रगतमा म बाँध्दछु।
प्रभु,
रिखिरबयसे केन्देरेबे थोरालाबा हिस्सेबे रे खेन्देनेमे अस्थे। प्रभु तपाईँले निगाह गरिदिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। तपाईँको नजर फेरि पनि प्रभु हामीतर्फ लगाइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। बाबु मानिसहरू फर्केर आउन सकेको होस्, तपाईँका फर्केर आउन सकेको होस्, फर्केर आउन सकेको होस्, फर्केर आएको होस्, फर्केर आएको होस्, कुरालाई बुझेको होस् प्रभु, बुझेको होस् प्रभु, बुझेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु।
Yes, Lord.
धन्यवाद चढाउँछौँ प्रभु। यस बिहानी तपाईँले यस प्रार्थना अर्ज बिन्ती गर्ने प्रभु यस समयहरू प्रभु तपाईँले हामीलाई दिनुभएको लागि हो प्रभु। हामी कतिपल्ट हामी अलस्य बन्छौँ प्रभु, कतिपल्ट प्रभु आज हाम्रो कतिवटा कुराहरूले हामीलाई अल्झाउँछ प्रभु। यो अल्झाउने टन्ठालाई पन्साउने शक्ति र सामर्थ्यहरू दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ प्रभु तपाईँको दास दासीको लागि, यतिखेर आइपिटी परिवारको लागि प्रभु तपाईँको ब्लेसिङ्सलाई हामी घोषणा गर्छौँ। हरेक तपाईँको छोराछोरीहरूलाई, तपाईँका दास दासीहरूलाई प्रभु यसरी यो प्रार्थना गर्ने प्रभु, यो अभियानलाई चलाउने प्रभु तपाईँले शक्ति सामर्थ्य दिनुभएको छ। अझै उहाँहरूको जीवनमा प्रभु तपाईँको ब्लेसिङ्सलाई हामी घोषणा गर्छौँ प्रभु। यो अभियान तपाईँको राज्यको अभियानलाई उहाँले खडा गर्नुभएको छ। यहाँ पास्टरज्यूहरू हुनुहुन्छ प्रभु, त साँच्ची नै अग्रज तपाईँका छोराछोरीहरू हुनुहुन्छ। अझै पनि शक्ति सामर्थ्यहरू दिनुहोस्, अझै पनि प्रभु आत्माको कुराहरूले प्रभु तपाईँले भरिदिनुहोस् प्रभु। आज साँच्ची नै प्रभु तपाईँको गहिरो र गुप्त कुराहरू यर्मिया 33:3 अनुसार प्रभु तपाईँले आफ्नो दास दासीहरूलाई तपाईँले सिकाइदिनुहोस्, ताकि उहाँहरूले हामीलाई लिड गर्दै गर्नु हुँदाखेरि प्रभु, हामीलाई डोर्याउनु हुँदै गर्दाखेरि प्रभु आज साँच्ची नै प्रभु तपाईँले दिनुभएको त्यो सही मार्गमा सही प्रभु आज साँच्ची नै यो अभियानमा प्रभु आज यसरी यो खडा हुनको लागि प्रभु तपाईँले आफ्नो दास दासीलाई चलाइराख्नु भएको छ। उहाँहरूको स्वस्थ जीवनको लागि आशीर्वाद माग्छौँ। उहाँहरूको मिनिस्ट्रीहरूमा, उहाँहरूको परिवारहरूमा, उहाँहरूको छोराछोरीहरूमा प्रभु, उहाँहरूको व्यवसायहरूमा हरेक कुराको लागि तपाईँको ब्लेसिङ्सलाई हामी घोषणा गर्छौँ। अनि हामी जतिजना प्रभु यहाँ नेपालबाट दार्जिलिङ, कालिम्पोङ, सिलगढी प्रभु आज हामी सबैजना मिलेर प्रभु हामी एउटै अभियानमा छौँ प्रभु। हाम्रो एउटै हृदय एउटै कुरा छ प्रभु। आज मानिसहरू चाहिँ प्रभु तपाईँका फर्केर आउन सकेको होस् भनिकन प्रभु धन्यवाद चढाउँछौँ। मलाई पनि यस परिवारसँग तपाईँले जोड्नु भएको लागि प्रभु, यो अवसर दिनुभएको लागि धन्यवाद। यहाँ भएको प्रत्येक प्रभु, प्रत्येक एक एकजना प्रभु, आज म कतिजनालाई पर्सनली चिन्दिनँ प्रभु, तर पनि प्रभु तपाईँको नाउँमा हामी आएको छौँ। अनि तपाईँको वचन 18:36 भन्नुभएको तपाईँको नाउँमा आउनेहरू चाहिँ धन्यको भनिकन तपाईँले भन्नुभएको छ। अनि तपाईँको भवनबाट चाहिँ तिनीहरूलाई आशीर्वाद दिन्छु भनेर तपाईँले भन्नुभएको छ प्रभु। हरेकमाथि तपाईँको ब्लेसिङ्सलाई, सुस्वास्थ्यलाई, दीर्घायु पर्ने कुरालाई प्रभु घोषणा गर्छौँ। सबै कुराको लागि धन्यवाद चढाउँदै बिन्ती येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, म यो समय सिस्टर सुशीलालाई दिन्छु, कालिम्पोङको सुशीला सिस्टर। हुन्छ, उहाँले सुन्नु भएन भने यहाँ मैले अहिले भर्खर देखेको थिएँ। हुन्छ, यहाँ सिक्किम नाम्ची हुनुहुँदो रहेछ नि, सिक्किम नाम्चीबाट, सिक्किम नाम्चीले पनि ओके। हाम्रो सुजन दिदीलाई दिन्छु ल म, सिलगढीको सुजन दिदी। सिस्टर सुशीला आउनुभयो? हजुर
मलाई पास्टर बाउ?
हजुर, होइन सिस्टर सुशीला आउनुभयो कि उहाँ पछि गर्नुहोस् न ल।
हस् हस् हस्।
हुन्छ हुन्छ।
सर्वशक्तिमान जीवित अनि दयालु परमेश्वर पिता, फेरि पनि यसभरि हामी सबैजना तपाईँको चरणमा आउँछौँ। पिताले पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरी यो सुन्दर दिन देख्न दिनुभयो, त्यो दिनलाई प्रभु हामीले जीवित भइकन तपाईँलाई धन्यवाद दिन सक्यौँ। प्रभु हामी हृदयबाट नै फेरि पनि तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद विशेष गरी प्रभु हामी यो बर्गलाई प्रभु हामी बर्मेकलाई एकचोटि फेरि पनि तपाईँको रगतमा हामी बाँध्छौँ। अनि पवित्र आत्मा प्रभु तपाईँलाई प्रार्थना गर्छौँ।
पवित्र।
यो बर्मेक एरियामा यहाँनिर प्रभु ठुलो धाम छ। अब यहाँनिर चाहिँ यो साउन महिनामा चाहिँ धेरै मानिसहरू आएर यहाँनिर आज पूजा गर्ने प्रभु, हामी त्यो जग्गालाई हामी तपाईँको रगतमा बाँध्छौँ। त्यो सबै कुराहरू प्रभु जति मानिसहरूले त्यो आस्था लिएर आएर त्यहाँनिर गर्छ प्रभु, त्यो चाहिँ प्रभु उनीहरूलाई थाहा छैन। प्रभु लाखौँ लाखौँ मानिसहरू आएर त्यहाँनिर धेरै खर्च गरेर प्रभु आफूलाई रित्ताएर आफूलाई कष्टमा गरिकन खालि कतैजना आइकन उनीहरूले त्यो कुराहरू गर्छ, तर त्यहाँ चाहिँ जीवन छैन। उनीहरूले प्रभु सत्य कुरालाई नपाएर प्रभु यो कुराहरू खोजिरहेको छ। परमेश्वर पिता ती सबै कुराबाट उनीहरूलाई छुटकारा दिनु। अनि विशेष गरी प्रभु उनीहरूलाई त्यो सबै कुराबाट प्रभु सत्य के हो भन्ने कुरोलाई सत्यको मार्गहरू तपाईँले देखाइदिनु। उनीहरूको हृदयले जुन उनीहरूले खोज्दै गरेका आराधनाहरू चाहिँ प्रभु जुन सत्य खोजिरहेकोहरू चाहिँ केवल तपाईँ मात्रै हुनुहुन्छ। जसरी यूहन्ना 14:6-14 भने जस्तै बाटो सत्य र जीवन तपाईँ हुनुहुन्छ, तपाईँ बाहेक कोही पनि प्रभु स्वर्ग जान सक्दैन भन्ने सत्य कुरा उनीहरूले बुझ्न सक्नु। आज यी कुराहरू नै उनीहरूले खोजिरहेको छ, तर उनीहरूले नजानेको कारणले गर्दा, अन्जानमा भएको कारणले गर्दा प्रभु उनीहरूले खोजिरहेको छ। उनीहरूको एक एकको जीवनमा तपाईँको सुसमाचारलाई सुनाउने छोराछोरीहरू तपाईँले पठाइदिनुहोस्। एक एकजना उनीहरूको जीवनमा प्रभु उनीहरूलाई प्रभु सत्य के हो भन्ने कुरा उनीहरूले बुझ्न सकौँ। जब प्रभु तपाईँको सत्यलाई उनीहरूले जान्नेछ, उनीहरू एक एकजना स्वतन्त्र हुँदछ। अनि परमेश्वर पिता हामी प्रार्थना गर्छौँ मानिसहरूलाई जति जग्गा जग्गाबाट आउने एक एकजना छोराछोरीहरूलाई प्रभु तपाईँको सुसमाचार सुन्नु प्रभु उनीहरूको आत्माहरू तपाईँले तयारी गरिदिनु होस्। तपाईँको सुसमाचार सुन्नको निम्ति उनीहरूको शरीर आत्मा प्राणलाई प्रभु तयारी गरिदिनु होस्। उनीहरूलाई विश्वासको आत्मा दिनुहोस् प्रभु। आज उनीहरूले मान्दै गरेको कुरो चाहिँ झुटो हो भन्ने उनीहरूलाई थाहा होस्। उनीहरूले मान्दै गरेको कुराहरू चाहिँ त्यो एउटा साधारण ढुङ्गा मात्रै हो भन्ने कुरोलाई थाहा प्रभु। सत्य चाहिँ तपाईँमा आउँछ, सत्य चाहिँ केवल तपाईँ हुनुहुन्छ। अनि तपाईँको जब तपाईँले उनीहरूले सत्यलाई जान्दछ, उनीहरू स्वतन्त्र हुनुहुन्छ। परमेश्वर पिता अहिलेबाट नै हामी त्यो जग्गालाई हामी तपाईँको जगतमा बाँध्छौँ परमेश्वर पिता। प्रभु त्यहाँनिर त्यो समयमा प्रभु हामीलाई ओहोरदोहोर गर्नु पनि यति साह्रो प्रभु हामीलाई साह्रो पर्छ। यति बिना मानिस र गाडीको भिडहरू हुँदछ परमेश्वर पिता। आज लाखौँ लाखौँ मानिसहरू प्रभु आउँदछ। ती सबै कुराहरू हटेर गएको होस् प्रभु, उनीहरूले सत्य कुरालाई खोजेर भेटाएको होस् भन्ने तपाईँमा प्रार्थना। ती सबै मानिसहरूलाई प्रभु म भजन सङ्ग्रह 2:8 वचनद्वारा प्रभु म माग्छौँ। अनि परमेश्वर पिता भजन सङ्ग्रह 22:27 भन्दछ, हरेक मानिसले तपाईँलाई सम्झना गरेर फर्किनेछ अनि जाति जातिका मानिसहरूले तपाईँको अगाडि दण्डवत गर्नेछ भनेर तपाईँको वचनले भन्दछ। साँच्ची नै प्रभु अब यो दिनहरूमा, यो अन्तको दिनहरूमा प्रभु सत्य कुरालाई उनीहरूले दण्डवत गरेको होस्। उनीहरूले प्रभु सत्य कुरामा फर्केर आएर प्रभु येशू ख्रीष्ट तपाईँको अगाडि दण्डवत गरेको होस्, पश्चातापको दण्डवत गरेको होस् परमेश्वर पिता। परमेश्वर पिता मत्ती 7:7 वचनद्वारा प्रभु म माग्दछु प्रभु एक एकजना मानिसहरूलाई प्रभु तपाईँले मानिसहरू पठाइकन प्रभु उनीहरूले तपाईँको सुसमाचार सुन्न सकौँ अनि सत्य कुरामा प्रभु उनीहरू बढ्न सकौँ परमेश्वर पिता। अनि धन्यवाद परमेश्वर पिता, यो बर्मेक एरियामा केही मानिसहरू बाँचेको छैन प्रभु। विशेष गरी प्रभु म एक एकवटा परिवारको एक एक एकजना मानिसहरूलाई प्रभु तपाईँमा माग्छु। अनि परमेश्वर पिता उनीहरूले हेरिरहेको छ प्रभु, तर परमेश्वर पिता आज हामी हाम्रो मानिसहरूले पनि प्रभु तपाईँको क्रिस्चियन मानिसहरूले पनि प्रभु लापरवाही जीवन बिताएको कारणले गर्दा प्रभु आज उनीहरूको जीवनमा असल सुसमाचार गएको छैन प्रभु। हामी विशेष गरी प्रभु हामी क्रिस्चियन तपाईँको छोराछोरीहरूले चाहिँ असल जीवन जिउन सकौँ। आज प्रभु हामीले मुखले होइन, हाम्रो जीवन चाहिँ सुसमाचार योग्यको भएको होस्। हाम्रो हरेक उठाइ बसाइ हरेक कुराहरू प्रभु हामीले हाम्रो जीवनबाट प्रभु महिमा भएको होस्। अनि जब हाम्रो यो महिमाले चाहिँ प्रभु उनीहरूलाई ढाकेको होस्। अनि परमेश्वर पिता आज हाम्रो मानिसहरू, हाम्रो तपाईँ क्रिस्चियन मानिसहरूको लापरवाही जीवनले गर्दाखेरि प्रभु गलत सुसमाचारहरू सहायता गरिदिन होस्। असल हो कुरो खराब हो भन्ने कुरोहरूलाई बताउनु भएको छ। त्यो कुराहरूलाई प्रभु उनीहरूले आफ्नो जीवनमा लिन सकौँ, किनभने परमेश्वर पिता अब यो समय छैन प्रभु, हामीले मानिसलाई घर घर गएर सुसमाचार सुनाउने समय छैन। तर परमेश्वर पिता मेरो छरछिमेकीले चाहिँ कसरी हामीलाई हेरिरहेको छ, हाम्रो दिनरात हाम्रो जीवन कसरी परिरहेको छ, त्यो कुरालाई उनीहरूले हेरिरहेको छ। परमेश्वर पिता प्रभु हाम्रो छरछिमेकीहरू सबै बाँच्न सकौँ। अनि परमेश्वर पिता यो अन्तको दिनहरूमा प्रभु उनीहरूले तपाईँ कहाँ फर्केर आउन सकौँ। परमेश्वर पिता म प्रार्थना गर्छु प्रभु हाम्रो कालिम्पोङ एरियालाई पनि हामी तपाईँको रगतमा राख्दछौँ। हामी जतिजनाले प्रभु कालिम्पोङ एरियाको लागि प्रभु प्रार्थना गरिरहेको छ, तपाईँको एक एकजना छोराछोरीलाई प्रभु तपाईँले अनुग्रह प्रभु आज हामीले महिनै पछि प्रभु आज हामीले त कालिम्पोङको लागि प्रयोग गरिरहेको छौँ प्रभु, अहिले त हामीले ख्रिस्ट मानिसहरूको लागि प्रयोग गरिरहेको छौँ। आज उनीहरू चाहिँ सही बाटोमा फर्केर आओस् भनिकन प्रभु हामीले प्रार्थना गरिरहेको छौँ। आज प्रभु हामीले अन्य मानिसको लागि प्रार्थना गर्न समय नै पाएको छैनौँ, किनभने परमेश्वर हामीले ख्रिस्टियनै मान्छेहरूको लागि, ख्रिस्ट मानिसहरूको लागि नै हामीले प्रार्थना गरिरहेको छैनौँ, हामी अन्य मानिसको लागि कहिले प्रार्थना गर्ने प्रभु। आज हामी प्रभु अहिले हामी जतिजना अब हामी सबैजना त्यो कालिम्पोङमा सबै त्यो फर्के त्यो जति पनि प्रभु मानिसलाई प्रभु दोषाएको जति पनि कुरा हामी आफै आफैमा लडन्त छ प्रभु, हामीलाई त्यो आफ्नो आफ्नो लडन्तामा प्रभु तपाईँले हामीलाई शान्त गराउनु परमेश्वर पिता हाम्रो आफ्नो आफ्नो लडन्त होइन प्रभु, हामी एक मन एक चित्त भइकन परमेश्वर पिता तपाईँको राज्यलाई खोज्न सकौँ प्रभु। आज हामी आफै लडेर प्रभु कहिले तपाईँको राज्यलाई काम, तपाईँको राज्यमा काम गर्न सक्छौँ प्रभु। आज हामी एक मन एक चित्त भइकन परमेश्वर पिता जति पनि अख्रिस्ट मानिसहरू छ प्रभु उनीहरूको लागि हामी एक मन एक चित्त भइकन प्रार्थना गर्ने प्रभु तपाईँले छोराछोरी बनाउनु। हामी आफै आफैमा लडेर कहिले पनि हामी प्रभु त्यो कुनै पनि समाधान छैन परमेश्वर पिता। परमेश्वर पिता फेरि पनि प्रार्थना गर्छ हाम्रो कालिम्पोङमा जुन महिमा थियो पहिला त्यो महिमा फेरि पनि फर्केर आएको होस्। आज त्यो महिमामा चाहिँ प्रभु सबै हाम्रो कालिम्पोङमा भएको जाति जाति मानिसहरू प्रभु उनीहरूले पनि प्रभु तपाईँलाई चिन्न सक्नु प्रार्थना गर्छौँ। हामी एक चित्त भएको होस्, हाम्रो फिलिपी दुईको वचन पुरा भएको होस्। हामी एक एकजनाको जीवनमा फिलिपी 2:5 वचन पुरा भएको होस्। आज त्यो वचन पुरा हुँदै गर्दा प्रभु अख्रिस्ट मानिसहरूले पनि प्रभु तपाईँलाई चिन्न सकौँ, उनीहरू पनि तपाईँकोमा फर्केर आउन सकौँ, सत्य त यो रहेछ भनिकन उनीहरूले जान्न सकौँ। अनि जब उनीहरूले प्रभु तपाईँ यीशु ख्रीष्टलाई चिन्दछ प्रभु उनीहरूको जीवन चाहिँ प्रभु साँच्ची नै कुराहरू उनीहरूको जीवनमा आउँदछ, उद्धारका कुराहरू, चङ्गाइका कुराहरू, शारीरिक चङ्गाई, आत्मिक चङ्गाई प्रभु, प्राण क्षेत्रको चङ्गाई उनीहरूले पाउँदछ।
यो परमेश्वर,
परमेश्वर पिता आज प्रभु हामी सबैजना एक चित्त भइकन, एक मन भइकन परमेश्वर पिता तपाईँको राज्यलाई ल्याउन सकौँ। आज प्रभु तपाईँको भन्नुभएको छ प्रभु, आज हामी मात्रै बाँचेर काफी छैन प्रभु। आज जब तपाईँले भन्नुहुन्छ जाऊ तिमीहरू मानिसहरूलाई सुसमाचार सुनाऊ अनि उनीहरूलाई चाहिँ प्रभु पिता पुत्र पवित्र आत्माको नाउँमा सम्झ्यौ अनि उनीहरूलाई चेला बनाऊ भन्नुभएको छ। आज प्रभु तपाईँले कुनै पनि ठुलो कुराहरू हामीलाई अराउनु भएको छैन, केवल तपाईँले सुसमाचार सुनाऊ र उनीहरूलाई पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाउँमा ब्याप्टिजम देऊ र उनीहरूलाई चेला बनाऊ र सत्य के हो उनीहरूलाई पनि परमेश्वरको राज्यमा ल्याऊ भनिकन तपाईँको प्रभु तपाईँको वचनले भन्दछ। अनि परमेश्वर पिता तपाईँले केवल हामी तपाईँको छोराछोरीहरूलाई केवल यही कुराहरू मात्रै सिकाइराख्नु भएको छ, ठुलो कुरै पनि कुनै पनि काम गर्नको लागि भन्नुभएको छैन। तर परमेश्वर पिता यो हेर्दाखेरि साधारण छ, तर परमेश्वर पिता मानिसहरूले यो कुराहरू गर्न सकेको छैन, किनभने परमेश्वर पिता आफै आफै नै तयारी नभएको कारणले प्रभु हामी सबैजना आफै आफै तयारी हुन सकौँ। प्रभु आज यो चेलापन बनाउनको निम्ति हामी आफै तयारी भइकन हाम्रो जीवन चाहिँ तपाईँको महिमित जीवन हुन सकौँ। र परमेश्वर पिता प्रभु हाम्रो महिमित जीवनबाट चाहिँ प्रभु तपाईँको महिमा भएको कारणले गर्दा प्रभु यो चेलापन बनाउने प्रभु शक्ति र सामर्थ तपाईँबाट आउँदछ परमेश्वर पिता।
यो
अनि हामीले बनाउन सक्यौँ भनिकन तपाईँले प्रार्थना गर्छ। प्रभु तपाईँको इच्छा चाहिँ केवल त्यो कुराहरू छ, कोही पनि नाश त्यसै तपाईँले आफ्नो पुत्रलाई पठाउनु भएन परमेश्वर, यो संसारमा कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन होस् भनिकन।
पानीमा राखेर लडिरहनुपर्छ।
यो परमेश्वर,
अनि परमेश्वर त्यो कुराहरू हामी एक एकको जीवनमा पुरा भएको होस्, हाम्रो जीवन प्रभु सही भएको, हाम्रो जीवन तपाईँको प्रभु तपाईँको महिमा चढाउने योग्यको भएको होस्। अनि परमेश्वर पिता हामी आफै आफूलाई तयारी गर्न सकौँ, हामी एकअर्कामा झगडा होइन परमेश्वर पिता, एकअर्कामा निन्दा होइन परमेश्वर पिता, तपाईँको महिमा हुन सकोस् प्रार्थना। धन्यवाद परमेश्वर पिता। अनि सारा हाम्रो कालिम्पोङ एरियालाई तपाईँको रगतमा मान्छौँ अनि एक एकजना मानिसलाई भजन सङ्ग्रह 208 भजन सङ्ग्रह 22:27 वचन अनि मत्ती 7:7-8 वचनद्वारा तपाईँमा माग्छौँ। उनीहरूलाई राख्ने साथ अन्धकारको शक्तिलाई न्याउनुको तेरो पल्टको वचनद्वारा हामी छुटकारा दिन्छौँ। अनि परमेश्वर पिता भजन सङ्ग्रह 107:16 वचनद्वारा हामी छुटकारा दिन्छौँ। दोस्रो कोरिन्थी 4:4 भन्दछ, परमेश्वर पिता तपाईँको महिमा नदेखोस् भनेर संसारको देवहरूले उनीहरूको बन्द भएको आँखालाई परमेश्वर पिता भजन सङ्ग्रह 107:16 वचनद्वारा हामी पुरा पुरा गर्छ। हरेक मानिसले तपाईँको महिमा देख्न सक्छ, हरेक मानिसले तपाईँको सत्यतालाई देख्न सक्छ, हरेक मानिसको जीवनमा विश्वासको आत्मा आएको होस् भनिकन तपाईँमा माग्नुहुन्छ। धन्यवाद परमेश्वर पिता। मत्ती 7:11 भने जस्तै प्रभु संसारमा भएको दुष्ट बाउले त प्रभु आफ्नो छोराछोरीले माग्दाखेरि असल कुरा दिन्छ भन्यो भने तपाईँ त झन् प्रभु हाम्रो के भन्छ स्वर्गमा हुने परमेश्वरले झन् असल कुरा दिनु जान्नुहुने प्रभु। हामी तपाईँमा माग्छौँ प्रभु, हामीलाई अन्य मानिसहरूको धन सारा तपाईँले दिनुहोस् भनिकन हामी तपाईँमा प्रार्थना। हाम्रो जीवनलाई पनि तपाईँले ठिक गरिकन प्रभु हामी सुशासनको सुसमाचार जीवन जिउन सकौँ भनेर सबै कुरो तपाईँबाट राख्छौँ। यीशु तपाईँको नाममा सारा आदर, सारा महिमा, सारा बढाइ तपाईँलाई चढाउँदै आशिष माग्दै जय मसीह।
जय मसीह। हेर्नुहोस्, अझ सुजन दिदीले गरिदिनुहुन्छ होला, त्यसपछि अक्षा भन्ने हुनुहुन्छ गान्तोकबाट। पहिला सुजन दिदीले, त्यसपछि अक्षा।
हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुनुहुने पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बुबा, अब्राहम, इसहाक, याकुबको परमेश्वर अनि हाम्रो परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीको समयमा फेरि पनि तपाईँले आज हामीलाई बोझ दर्शन दिएर यसरी प्रार्थना गर्नमा हामीलाई एकत्र गर्नु भएको छ। एक चित्त एक मनको भएर हामीलाई यहाँ भेला गर्नुभएको छ प्रभु। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, हाम्रो अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिँदछौँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर छौँ प्रभु। रोमी 8:26 वचन आधारित प्रभु आज हामी कसरी प्रार्थना गर्नुपर्ने, कुन क्षेत्रको लागि प्रार्थना गर्नुपर्ने अनि कुन बोझ दर्शन दिएर प्रार्थना गर्नुपर्ने पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, सिकाउनुहोस् ताकि हाम्रो चाहिँ यो प्रार्थना चाहिँ ग्रहण योग्य बन्न सकेको होस् प्रभु। त्यसै हामी मुख मात्रै बजाएर त्यो शब्द बिना हाम्रो प्रभु कुनै त्यो पावरफुलै नभएर त्यो प्रार्थना अनसुनाइ नभएको होस् भन्ने बिन्ती चढाउँदछु पिता परमेश्वर बुबा। हाम्रो प्रार्थना चाहिँ यति शक्तिशाली हुन सकेको होस् ताकि प्रभु यो फलामे आकाशहरू यो काँसाको पृथ्वीहरू चाहिँ तोडिन सकेको होस् प्रभु। यीशुको नाममा हामी घोषणा गर्दछौँ पिता परमेश्वर बुबा। फेरि पनि प्रभु हाम्रो सिलगढीलाई तपाईँको हातमा हामी अर्पण गर्दछौँ। हो प्रभु, तपाईँले मलाई बोलिरहनु भएको छ, अब अकाल मृत्युले तँलाई सिलगढीलाई घेरिरहेको छ, यो पृथ्वीलाई घेरिरहेको छ भनिरहनु भएको थियो प्रभु। आज म यो अकाल मृत्युको स्पिरिटलाई आज यीशुको नाममा म हटाउँदछु, यीशुको नाममा म त्यसलाई हटाउँदछु प्रभु। हो प्रभु, आज यो कति मानिसहरू अकाल मृत्युमा मरिरहेको छ प्रभु। हेर्दा हेर्दै दिनमा 3 चारवटा अकाल मृत्युमा जान्छ प्रभु। यदि हाम्रो प्रार्थनाको कमीले हो भने हामी क्षमा माग्छौँ प्रभु, क्षमा माग्छौँ पिता परमेश्वर बुबा, हामीलाई क्षमा गर्नुहोस्। यो अकाल मृत्युको स्पिरिटलाई हटाइदिनुहोस् प्रभु, हटाउनुहोस्। आज हेर्दा हेर्दै प्रभु कतिजना एक्सिडेन्ट भएर मरिरहेको छ प्रभु। सोच्दै नसोच्दै राम्रै घरबाट निक्लेर जाँदाखेरि आज त्यो मृत्युको मुखमा परिरहेको छ प्रभु। आज तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। यूहन्ना 10:10 तपाईँले भन्नुभएको थियो, म त मृत्यु होइन जीवन दिएर आएको, जीवन दिनलाई आउनुभएको भनेर भन्नुभएको छ प्रभु। तर आज यो अधिकार शैतानले खोसिरहेको छ प्रभु। यसको नाममा त्यसको त्यो अधिकारलाई हामी फेरि फेरि खोज्दछौँ, त्यो सांसलाई खोज्दछौँ प्रभु। त्यसको कुनै अधिकार छैन। अकाल मृत्युमा हाम्रो नानी, हाम्रो छोराछोरी, हाम्रो दाजुभाइ दिदी बहिनी लाने त्यसको कुनै अधिकार छैन। यीशुको नाममा त्यो अकाल मृत्युको स्पिरिटलाई हामी निकाल्दछौँ, निकाल्दछौँ प्रभु। रबा हन्दे नेहेन्दे रबा शेखो रबा रिखन्दे नहाते रिबिखो रबा शेखेन्दे रिखा लबा से रोहोन्दो शेले बिहाता रखा यनसो खोतो रेबा तेखा शेखा लबा से। यीशुको रगतको शक्तिमा हामी त्यो अकाल मृत्युको स्पिरिटलाई बाँध्दछौँ प्रभु। यसै 22:22 वचन, मत्ती 18:18 साँचो त्यसलाई हामी बाँध्दछौँ, बाँध्दछौँ, बाँध्दछौँ प्रभु।
परमेश्वर।
धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद। हाम्रो यो बाबा, यो हाम्रो सिलगढीमा धेरै अहिले फेरि ड्रग्स डिलरहरू बेसी भइसकेको छ प्रभु, यति डरलाग्दो बेसी भइसकेको छ प्रभु।
प्रभु।
ओ प्रभु, जसरी तपाईँले प्रभु त्यो मन्दिरमा त्यो व्यापारी गर्नेहरूलाई त्यो टेबलहरू पल्टाइदिनु भएको थियो, त्यसरी नै पल्टाइदिनुहोस् प्रभु, टुक्रा टुक्रा बनाइदिनुहोस् त्यो ड्रग डिलरहरूको त्यो हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। यो ड्रग्स डिलरहरूले यति डरलाग्दो बाबा बेचिरहेको छ प्रभु, यो हाम्रो नानीहरू पनि भनेको छैन, बुढापाखा पनि भनेको छैन प्रभु। आज उनीहरूले त्यस्तो डरलाग्दो ड्रग्सहरू बेचिरहेको छ प्रभु। यो ड्रग्स डिलरहरूको स्पिरिटलाई आज हामी माग्दछौँ, माग्दछौँ। पश्चाताप गर्ने हृदय दिनुहोस् प्रभु, उनीहरूलाई पश्चाताप हृदय दिनुहोस् प्रभु। रबाहन्दे रिमहाता सखे लेबिहेता लबा सखन्दे रिमहातो सोखो रबासे प्रभु। धन्यवाद तपाईँलाई प्रभु। आज ड्रग्स डिलरको हरेक ढोकाहरू बन्द भएको छ, त्यसको बिजनेसहरू बन्द भएको छ, त्यसको हरेक युक्ति योजना चालहरू बन्द भएको छ भनेर हामी घोषणा गर्छौँ प्रभु, घोषणा गर्छौँ। जिउँदो यीशुको नाउँमा, पुनरुत्थान यीशुको नाउँमा हामी घोषणा गर्दछौँ प्रभु। धन्यवाद प्रभु। फेरि पनि प्रभु आज जति पनि हाम्रो सिलगढीमा वेश्यावृत्तिहरू फैलिएर गइरहेको छ, यो बाबा त्यो छोरी जातिहरू यति डरलाग्दो प्रभु, आज सोच्दो पनि नसोच्ने, विश्वासै नलाग्ने छोरीहरू वेश्यावृत्तिमा लागिरहेको छ प्रभु। आज तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ त हरेक जनलाई, हरेक छोराछोरीहरूलाई तपाईँले पवित्रतामा राख्न चाहनुहुन्छ, तर आज यो शैतानले यति डरलाग्दो उनीहरूको माइन्डमा यति डरलाग्दो कुरोहरू हालिरहेको छ। यो पायो भने यो चाहिन्छ मलाई, यो कुरोको मलाई निधि छ भनेर उनीहरू वेश्यावृत्तितर्फ लागिरहेको छ आफ्नो निधि पुरा गर्नको लागि प्रभु। अब यो कुराहरू तपाईँले बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। In the name of Jesus Christ of Nazareth बन्द गरिदिनुहोस् प्रभु। यो वेश्यावृत्तिहरूको हरेक त्यो रेड लाइट एरियाहरू बन्द हुनुपर्छ, बन्द हुनुपर्छ प्रभु, बन्द हुनुपर्छ। हामीले वर्षौँ वर्षौँदेखि हामीले प्रभु प्रार्थना गर्दै आइरहेको छौँ यो विषय लिएर प्रभु। अब बन्द हुनुपर्छ। तपाईँ आउँदा यो संसार पवित्र हुनुपर्छ प्रभु। तपाईँ आउने बेला भइसकेको छ प्रभु। यो संसारलाई पवित्र पार्नुहोस् प्रभु। हरेक कुरोहरू यसरी यो वेश्यावृत्तिको ढोकाहरू अब बन्द हुनुपर्छ, लक हुनुपर्छ प्रभु। In the name of Jesus Christ of Nazareth प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी प्रभु आज हामी संसारको बोझ लिएर हामी प्रार्थना गर्न पाइरहेको छौँ पिता परमेश्वर बाबा, धन्यवाद। हाम्रो बाबा इन्डियालाई तपाईँको हातमा हामी अर्पण गर्दछौँ। धेरै पूजापाठ तन्त्र मन्त्रको कुराले घेरिरहेको छ प्रभु। आज यति साह्रो अशुद्ध भइरहेको छ पिता परमेश्वर बाबा। अब यो कुरोहरूलाई चाहिँ तपाईँले भन्नुभएको छ, मिका 5:12, 13, 14 भन्नुभएको छ, तेरो हरेक टुना मुना तन्त्र मन्त्र सबै कुरो म बन्द गर्छु भन्ने तपाईँले प्रतिज्ञा गर्नुभएको छ प्रभु। अब यो प्रतिज्ञा चाँडोभन्दा चाँडो पुरा हुन सकेको होस् प्रभु, पुरा हुन सकेको होस्। हाम्रो भारत देशलाई प्रभु इजिकल 36:26 वचन, दोस्रो राजा 2:21, 22, 23 वचनले शुद्ध अनि पवित्र पार्नुहोस् प्रभु, पवित्र पार्नुहोस् पिता परमेश्वर बुबा। ओ रबाहन्दे नहान्दे रोखो लोबो शाखा रबाहन्दे रिहाना सेको तोरबा खायना से। ओ प्रभु पवित्र पारिदिनुहोस् भन्ने बिन्ती चढाउँदछु प्रभु। धन्यवाद दिन्छौँ तपाईँलाई। फेरि हाम्रो इन्टरसेसर तपाईँको हात हामी अर्पण गर्दछौँ। जसरी आज इन्टरसेसरलाई तपाईँ चलाइरहनु भएको छ, त्यसरी अन्तिमसम्म जबसम्म तपाईँको दोस्रो आगमन आउँदैन तबसम्म तपाईँ दोस्रो आगमन हामी लानु हुँदैन, तबसम्म यो इन्टरसेसरको आगो चाहिँ बलिरहेको होस् प्रभु। In the name of Jesus Christ of Nazareth प्रभु। आज इन्टरसेसरमा चाहिँ बाबा साँच्चै ट्रान्सपेरेन्ट भन्ने कुरा चाहिँ भएको होस् प्रभु। हो प्रभु, तपाईँले त बाबा धर्मीलाई पनि त्यही प्रेम गर्नुभयो अनि अधर्मीलाई पनि त्यही प्रेम गर्नुभएको छ प्रभु। त्यसरी नै हामी धर्मीलाई पनि अधर्मीलाई पनि त्यसरी प्रेम गर्न सकौँ प्रभु। धन्यवाद दिन्छौँ। हाम्रो पास्टर बुवालाई तपाईँको हातमा हामी अर्पण गर्दछौँ प्रभु। जुन प्रकारले प्रभु एउटा बाबा तपाईँ छोराले मोशा जस्तो भएर हामीलाई डोराइरहेको छ प्रभु, आज हामी उहाँको साथमा बाबा हारुन र हुर जस्तै भएर उसलाई साथ दिन सकौँ प्रभु। यसरी नै हामी अगाडि बढ्न सकौँ प्रभु। यसरी नै प्रभु जबसम्म हामीले विजयको झन्डा फरफराउँदैन,
परमेश्वर।
हुर र हारुन भएर हामी हाम्रो पास्टर बुवालाई हामी साथ दिन सकौँ भन्ने बिन्ती चढाउँदछु पिता परमेश्वर बुबा। धन्यवाद दिन्छौँ प्रभु। हरेक आमालाई ब्लेस गर्नुहोस्। घरमा कतिवटा घटी कमी होला, घरमा कति अमिल्दो कुराहरू होला प्रभु, सबै कुरो मिलाउने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामी मानिसको आशा गर्दैनौँ, मानिसको भरोसा गर्दैनौँ, तर तपाईँको भरोसा गर्दछौँ प्रभु। सबै कुरो मिलाउनुहोस्। घरमा आनन्द र शान्ति जुन प्रकारको तपाईँले दिनुहुन्छ प्रभु, त्यो आनन्द र शान्ति हरेकको घरमा भएको होस् भन्ने हामी बिन्ती चढाउँदछौँ।
Thank you.
कुराहरूलाई चाहिँ मिलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। कुनै सानोभन्दा सानो कुरोमा चाहिँ हामी लड्न नसकेको होस्, एका अर्कालाई प्रेम गरेर अँगाल्न सकेको होस् प्रभु, अँगाल्न सकेको होस् भन्ने बिन्ती चढाउँदछु पिता परमेश्वर बाबा। हो प्रभु, यशैया 60:1 वचन आज हाम्रो यो इन्टरसेसनको निम्ति हामी क्लेम गर्दछौँ। अब जागृति आइसकेको छ हाम्रो इन्टरसेसनमा, अब जाग्ने समय आइसकेको छ, अब प्रकाशमान हामी भइसकेको छौँ भनेर हामी घोषणा गर्छौँ पिता परमेश्वर बाबा। धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। हरेक हाम्रो प्रार्थना विषयहरू जुन चाहिँ प्रभु यो 4 बजीदेखि लिएर 6 बजीसम्म गरेको प्रार्थना विषयहरू चाहिँ स्वर्गमा सुनिग्रहण भएको होस् भनेर हामी बिन्ती चढाउँदछौँ पिता परमेश्वर बुबा। धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदै सारा आदर भक्ति मान सम्मान इज्जत गौरव तपाईँलाई दिँदछु नाजरत यीशु तपाईँको नाउँमा, आमेन, आमेन, आमेन।
हुन्छ, हाम्रो सिस्टर अक्षयले प्रार्थना गरिदिनुहुन्छ होला यहाँ।
हुन्छ, जय मसीह सबैजनालाई। सर्वशक्तिमान जीवित अनि जिउँदो प्रभु, तपाईँलाई धन्यवाद दिँदछु समयको लागि प्रभु। तपाईँले दिनुभयो समय, तपाईँलाई धन्यवाद छ प्रभु। आज बिहान तपाईँले हामीलाई एउटा सास फेरेर फेरि पनि नयाँ दिन देख्नलाई दिनुभयो, धन्यवाद। आज हामीलाई हाम्रो ठाउँको लागि अन्तर्विन्ती गर्ने छोराछोरी बनाउनु भएको छ बाबु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा भएको होस् प्रभु। यो सम्पूर्ण कुराहरूले चाहिँ प्रभु आज म प्रार्थना चढाउँदछु। आज म जुन ठाउँमा बस्छु, जुन सहरमा बस्छु प्रभु, हाम्रो गान्तोकलाई तपाईँ येशू ख्रीष्टको अगाडि लिएर आउँदछु प्रभु। हामीले लगातार हाम्रो सहरहरूको लागि प्रार्थना चढाइरहेको छौँ। आज पनि बिहान प्रभु फेरि पनि हाम्रो ठाउँलाई तपाईँको अगाडि ल्याउँदछु बाबु। आज हाम्रो ठाउँबाट परमेश्वर बाबु तपाईँ जान्नुहुन्छ सम्पूर्ण कुराहरू प्रभु। यो ठाउँमा चाहिँ कस्ता कस्ता मानिसहरू बस्छ, कस्ता कस्ता जवान पुस्तादेखि लिएर कस्ता कस्ता वृद्धहरूदेखि लिएर प्रभु, सानादेखि लिएर ठुलासम्मको हरेक मानिसहरूलाई तपाईँको अगाडि ल्याउँदछु प्रभु। आज साँच्चै नै परम प्रभु, आज यहाँ बस्ने हरेक मानिसको लागि म प्रार्थना चढाउँदछु परमेश्वर बाबु। आज जति पनि प्रभु यो सहरमा बसेर कमाएर खाइरहेको छ प्रभु, उनीहरूले प्रभु आज धेरैचोटि प्रभु हामी धन्यवादी हुन सकेको छैन हाम्रो सहरहरूको लागि प्रभु। आज तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हामी यो ठाउँमा बस्न पाएका छौँ, तपाईँलाई नै महिमा भएको होस् बाबु। यो सहरले प्रभु हामीलाई सम्पूर्ण कुराहरू दिइरहेको छ। अनि म यो ढोकाहरूलाई येशू ख्रीष्टको रगत लगाउँदछु प्रभु। जति पनि प्रभु यो सहरमा पस्ने प्रभु, जति पनि अन्धकारले ल्याएको ओ प्रभु नराम्रो कुराहरू, ड्रग्सका कुराहरूदेखि लिएर पोर्नोग्राफीको कुराहरूदेखि लिएर ओ प्रभु परमेश्वर फोहोर कुरा, जुन कुरा परमेश्वर तपाईँले मन पराउनु हुँदैन, ती कुराहरू पस्ने सहरका हरेक ढोकालाई म नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा म बाँध्दछु। मत्ती 18:18 पद अनुसार प्रभु यो सहरमा चाहिँ कुनै पनि फोहोर कुराहरू नपसेको होस् प्रभु। यो सहरमा चाहिँ प्रभु कुनै पनि अन्य कुराहरू नपसेको होस् प्रभु। यो सहरमा चाहिँ कुनै पनि परमेश्वरलाई मन नपराउने कुराहरू नपसेको होस् भनेर परम प्रभु म यस घडी प्रार्थना अनि बिन्ती चढाउँदछु प्रभु। आज साँच्ची नै प्रभु म प्रार्थना चढाउँदछु। धेरैजना प्रभु परमेश्वर आज यहाँनिर यो सहरबाट म प्रार्थना चढाउँदै आउँदाखेरि पवित्र आत्मा परमेश्वर बाबु आज जति पनि प्रभु परमेश्वर बाबु आज यो ठाउँमा ड्रग्सका कुराहरू हाम्रो जवानहरू चाहिँ दिनदिनै मरिरहेको छ प्रभु। आज म साँच्ची नै प्रभु यो जवानहरूलाई देख्दै गर्दा छोरीहरू छोराहरू प्रभु आज उनीहरूले प्रभु आफ्नो जीवनहरूलाई यति साह्रो प्रभु परमेश्वर बाबु आज तपाईँतिर होइन तर प्रभु उनीहरूले आफ्नो जीवन चाहिँ लगातार प्रभु उनीहरूले नरकतिर लगिरहेको छ प्रभु। म प्रार्थना चढाउँदछु उनीहरूको लागि। त्यो जवान पुस्तालाई देख्दै गर्दा हामी सहरमा छौँ अनि हामी हाम्रो जवान पुस्ताको लागि प्रार्थना चढाउँदछौँ। धेरै तपाईँलाई पाएको छोराछोरीहरू पनि प्रभु उनीहरू चाहिँ यति साह्रो प्रभु तपाईँदेखि टाढो भइरहेको छ। आज म त्यो पुस्ताहरूको लागि प्रार्थना चढाउँदछु प्रभु। आज यो पुस्ता चाहिँ प्रभु कुनै कुराले नमारेको होस् भनेर म प्रार्थना गर्दछु। उनीहरूको जीवनमा लागेको जति पनि लतपानहरू छ सबै येशू ख्रीष्टको नाउँ अनि रगतमा प्रभु म त्यो कुराहरूलाई बाँध्दछु उनीहरूको जीवनबाट प्रभु। उनीहरूले चाहिँ साँच्ची नै उनीहरूको आँखाहरू खोलिनुपर्छ प्रभु, सत्य कुराहरू उनीहरूले देख्न पर्छ प्रभु, अनि उनीहरूको कानहरू खोलिनुपर्छ जसमा चाहिँ सत्य कुराहरू उनीहरूले सुन्न पर्छ प्रभु। आज म प्रार्थना चढाउँदछु उनीहरूको जीवनमा पूर्ण छुटकारा म बोल्दछु प्रभु। आज उनीहरूको जीवनमा येशू ख्रीष्टको नाउँ अनि रगतमा पूर्ण छुटकारा बोल्दछु प्रभु। आज साँच्ची नै घर घरमा हेऱ्यो भने प्रभु आज जवान छोराछोरीहरूले चाहिँ यति साह्रो एडिक्सन गेममा पोर्नोग्राफीको कुराहरू लिएर प्रभु यति साह्रो लडिरहेको छ प्रभु। हाम्रो छोराछोरीहरू प्रभु म प्रार्थना चढाउँदछु उनीहरूको जीवनबाट चाहिँ प्रभु आज यो बिहानको घडी म प्रार्थना चढाउँदछु प्रभु उनीहरूको मन्दिरै भत्क्यो भने त प्रभु कसरी आराधना गर्ने? किनभने पहिलो कोरिन्थी 3:16 अनुसार उनीहरूको जीवन चाहिँ पवित्र आत्माको मन्दिर हो परमेश्वर। आज कुनै पनि प्रभु हेराइले, सुनाइले, देखाइले प्रभु त्यो मन्दिरहरू भत्किनु हुँदैन प्रभु। आज साँच्ची नै परमप्रभु त्यो मन्दिरहरू चाहिँ खडा हुनुपर्छ परमेश्वर बाबु। आज तपाईँलाई हेर्ने मन्दिरहरू, तपाईँलाई देख्ने, तपाईँको आवाजलाई सुन्ने मन्दिरहरू खडा हुनुपर्छ। तर दुष्टले प्रभु उनीहरूको आँखालाई बन्द, कानलाई प्रभु आँखालाई कानलाई बन्द गर्ने हरेक दुष्ट अन्धकारको प्रभु म त्यो बाधा र विघ्नहरूलाई म टुक्रा टुक्रा पार्छु प्रभु तपाईँको वचन अनुसार प्रभु। आज तपाईँको वचन चाहिँ हिब्रू 4:12 अनुसारको वचनलाई म चलाइकन प्रभु, अनि प्राण र आत्माको प्रभु त्यो बीच भागमा बस्ने दुष्ट अन्धकारको हरेक शक्तिहरूलाई तपाईँले प्रभु जोड्नी जोड्नीमा तपाईँको वचनलाई हिर्काइकन प्रभु त्यो सम्पूर्ण कुरा चाहिँ उनीहरूको प्रभु त्यो भागबाट प्राण र आत्माको जोड्नीमा बस्ने हरेक शत्रुको त्यो प्रभु त्यो बेसीहरूलाई हामी भत्काउँदछौँ, यस घडी नाश बनाउँदछौँ प्रभु। उनीहरूको जीवनमा चाहिँ त्यो परमेश्वरको मन्दिरहरू अब बनिएको होस् भनेर परमप्रभु म प्रार्थना चढाउँदछु परमेश्वर बाबु। अनि प्रार्थना गर्दै आउँदा प्रभु आज जति पनि प्रभु आज हामीले हाम्रो सहरहरूमा देखिरहेको छौँ प्रभु विभिन्न प्रकारको परमेश्वर बाबु कुराहरू पवित्र परमेश्वर आज हाम्रो सहर चाहिँ पवित्र हुनपर्छ। आज हाम्रो सहरले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। आज हाम्रो सहर चाहिँ प्रभु हामी देख्दा कतिवटा कुराहरू हामीलाई शान्ति लाग्छ परमेश्वर बाबु, तर प्रभु आज यो सहरका मानिसहरूले पनि तपाईँ परमेश्वरलाई चिन्नुपर्छ। आज यो सहरमा चाहिँ परमेश्वर बाबु आज तपाईँलाई नपाएको व्यक्तिहरू धेरै छन् प्रभु। आज हामी दिनदिनै एक एकजना व्यक्तिहरूसँग ठोक्किन्छौँ के प्रभु हामीले उनीहरूलाई तपाईँको वचनहरू सुनाउँदैछौँ के प्रभु हामीले तपाईँ उनीहरूको विषयमा हामी उभिएर प्रार्थना गर्दैछौँ प्रभु। हाम्रो लागि पनि ठुलो च्यालेन्ज छ आज। हामी हाम्रो प्रभु हाम्रो तर्फबाट हामी क्षमा माग्छौँ मेरो प्रभु। आज हाम्रो सहर मरिरहेको छ, आज हाम्रो सहरमा बसेको जातिहरू मरिरहेको छ। उनीहरू चाहिँ विभिन्न प्रकारको कुराहरूलाई पुजेर प्रभु परमेश्वर बाबु उनीहरू चाहिँ आज प्रभु अन्धो प्रभु नदेख्ने आँखाहरू प्रभु आज नसुन्ने कानहरू बन्द भइरहेको छ प्रभु। आज म उनीहरूको जीवनको लागि म प्रार्थना चढाउँदछु। हाम्रो सहरबाट चाहिँ ती सम्पूर्ण कुराहरू चाहिँ निस्किनुपर्छ येशू ख्रीष्टको नाउँ अनि रगतमा प्रभु। उनीहरूको वचनहरू सुन्ने कानहरू खोलिएको होस् प्रभु। अब देख्ने आँखाहरू चाहिँ प्रभु उघारिएको होस् प्रभु उनीहरूको जीवनबाट चाहिँ। अनि सत्य कुरा चाहिँ प्रभु हाम्रो सहरका मानिसहरूले सुन्न पर्छ। जुन कुरोहरू चाहिँ प्रभु ख्रिस्टबाट आएको कुरोहरू चाहिँ सत्य छ प्रभु, अनि सत्यले चाहिँ स्वतन्त्र तुल्याएको होस् हाम्रो ठाउँलाई प्रभु। म प्रार्थना चढाउँदछु पवित्र आत्मा आज हाम्रो प्रभु आज हामी जुन भूमिमा बसेका छौँ तपाईँलाई धन्यवाद छ परम प्रभु। आज हाम्रो भूमिबाट तपाईँले असल असल सेवकहरू दिनुभएको छ बाबु, धन्यवाद छ। आज यो सेवकहरूको कारणले गर्दाखेरि धेरै जातिहरू, धेरै देश, धेरै मानिसहरूको जीवनमा छुटकारा आइरहेको छ प्रभु। आज सानोदेखि लिएर एउटा वृद्धसम्मको जागृतिको कुराहरू प्रभु, एउटा परमेश्वरमा कसरी उभिनु पर्ने भन्ने कुराहरू उहाँले लगातार सिकाइराख्नु भएको छ। धन्यवाद परम प्रभु। आज हामीलाई दिनुभएको सेवकहरूको लागि धन्यवाद प्रभु। आज हामी प्रार्थना चढाउँछौँ उहाँहरूको लागि। उहाँहरूले आफ्नो धाँधोमा उभिएर प्रभु यति साह्रो निन्दा र भनाइ सहेर परमेश्वरको लागि गर्नुभएको कुराहरू चाहिँ यति साह्रो महान छ प्रभु। आज उनीहरू यति साह्रो निस्वार्थ तपाईँको लागि काम गर्दै गर्दा उनीहरूको लागि थुप्रो कुराहरू बनाइरहेको छ। आज दुष्टले बन्धनहरू लिइरहेको छ प्रभु, उनीहरूको लागि विभिन्न प्रकारको योजनाहरू बनाइरहेको छ। हामी ती सबै शक्तिहरूलाई प्रभु, ओ प्रभु परमेश्वर हामी बाँध्दछौँ प्रभु तपाईँको वचन अनुसार प्रभु। उनीहरूको जीवनमा चाहिँ कुनै पनि प्रभु त्यस्तो बाधा विघ्न आउने हरेक कुरालाई चाहिँ प्रभु हामी येशू ख्रिस्टको नाउँ अनि रगतमा हामी ती सबै शक्तिहरूलाई हामी टुक्रा टुक्रा पार्दछौँ अनि काट्दछौँ। यशायाह 45 को 2 पदको तरबार अनुसार प्रभु हामी उनीहरूको जीवनबाट काट्दछौँ प्रभु। त्यो असत्य र फोहोरी कुराहरूले चाहिँ प्रभु उनीहरूको जीवनमा कुनै अल्झाउने छैन। अझै शक्तिशाली र महान बनेर परमेश्वरको लागि अझै उभिने छोराछोरीहरू, अझै साहस, अझै नयाँ प्रकाश, नयाँ रेभुलेसनले तपाईँले आफ्नो सेवकहरूलाई अझै भर्दै लानुहोस् भनिकन म बिन्ती अनि प्रार्थना चढाउँदछु प्रभु। तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर बाबु। म प्रार्थना चढाउँदछु आज विभिन्न प्रकारको हाम्रो सहरमा भएको विभिन्न प्रकारको मण्डलीहरू हुनुहुन्छ परमेश्वर बाबु। आज ती मण्डलीहरूबाट चाहिँ प्रभु आज त धेरै कुराहरू यति साह्रो बाधा विघ्नहरू आइरहेको छ प्रभु। आज मानिसहरूलाई प्रभु इन्डिभिजुअल भेटेर प्रभुको बारेमा प्रभुको बारे प्रभु असत्य कुन कुराहरू सुन्दैछ भन्ने कुराहरू लिएर प्रभु उनीहरूलाई एउटा मिटिङ जस्तो राख्ने कुराहरू भइरहेको छ प्रभु। आज हामी बिन्ती चढाउँदछौँ प्रभु, आज ती मानिसहरूको हृदय चाहिँ यति साह्रो तयारी बनाऊ जुन कुराले चाहिँ उनीहरूलाई सत्यले स्वतन्त्रता तुल्याएको छ। अनि प्रभु आज के बोल्नु पर्ने हो पवित्र आत्मा तपाईँ परमेश्वरले उहाँहरूमा सिकाउनुहोस् प्रभु, कसरी बोल्नु पर्ने हो पवित्र आत्मा तपाईँले उहाँहरूलाई सिकाउनुहोस् प्रभु, ताकि उनीहरूले बोल्दै गरेको त्यो शब्दहरू चाहिँ एक एकवटा जीवनमा परिणत भएर ती सेवकहरूको जीवनलाई चाहिँ परिवर्तन गर्ने एउटा वर्डहरू तपाईँ परमेश्वरले हालिदिनुहोस् भनेर म प्रार्थना चढाउँदछु प्रभु। आज जति पनि सत्यतामा उभिएर तपाईँको निम्ति खडा भएका, आज देशको लागि जातिहरूको लागि प्रार्थना गर्ने आमा बाबुहरूको लागि चाहिँ यति साह्रो च्यालेन्ज भइरहेछ मण्डली मण्डलीद्वारा प्रभु। आज हामी प्रार्थना गर्दछौँ उहाँहरूले जति पनि बोल्नुहुन्छ प्रभु, अनि बोल्दै गरेको कुरा चाहिँ जीवनमा परिणत भएको होस्, अनि सुन्नेहरूको कानहरू चाहिँ प्रभु यति साह्रो धारिलो छुरा जस्तो भएर ती कानहरू चाहिँ खोलिएको होस् भनेर म प्रार्थना चढाउँदछु प्रभु। हाम्रो सहरहरू चाहिँ अब स्वतन्त्र हुनपर्छ, हाम्रा सहरका मण्डलीहरू चाहिँ, हाम्रो चाहिँ सहरका गुरुजनहरू चाहिँ परमप्रभु अब यो सत्य कुरा सुन्नु चाहिँ उनीहरूको कानहरू खोलिएको होस् प्रभु। आज दुष्टले ल्याएको हरेक बन्धनहरू उनीहरूको जीवन नदेख्ने आँखाहरू चाहिँ खोलिएको होस् प्रभु, नसुन्ने कानहरू चाहिँ प्रभु अब खोलिएको होस् हाम्रो सेवकहरूबाट चाहिँ प्रभु। आज साँच्चै परमप्रभु तपाईँको नाउँ अनि प्रभु तपाईँको ठाउँमा उभिँदै गर्दा, तपाईँको नाउँमा तपाईँको यो जग्गामा उभिँदै गर्दा चाहिँ परमेश्वर बाबु हाम्रो साँच्चै नै प्रभु खुट्टाहरूलाई चाहिँ यति साह्रो प्रभु तपाईँले पवित्रतामा उभाउनुहोस् भनेर म प्रार्थना गर्दछु परमेश्वर बाबा। आज यो कुराहरू सुन्दै गर्दा चाहिँ हाम्रो खुट्टाहरू नहल्लिएको होस् प्रभु, यो खुट्टाहरू चाहिँ अझै पवित्रतामा अगाडि बढेको होस् बाबु। आज जसरी तपाईँले हाम्रो खुट्टाहरूको लागि तपाईँले किल्ला कस्नु भएको छ प्रभु, किल्ला काँटी कस्नु भएको छ प्रभु, आज काँटी ठोकेको छ तपाईँले हाम्रो खुट्टाहरूको लागि, अनि त्यो खुट्टाहरू चाहिँ अब पवित्रतामा उभिनुपर्छ परमेश्वर प्रभु। अन्त यो हातहरूले चाहिँ अब पाप नगरेको होस् प्रभु, यो हातहरूले चाहिँ पवित्रतामा प्रभु यो हातहरू चाहिँ प्रभु दिनको लागि तयारी भएको होस् भनेर प्रार्थना चढाउँदछौँ। किनभने प्रभु यो समाजहरू चाहिँ तपाईँले जसरी आफ्नो मुकुट लगाउनु भएको छ प्रभु काँडाको, अनि त्यसरी नै समाजहरू अब खोलिएको होस् भनेर म प्रार्थना चढाउँदछु प्रभु। आज साँच्चै नै प्रभु हामी चाहिँ कुन भागमा आएर उभिनु पर्ने, कसरी प्रार्थना गर्नुपर्ने हाम्रो ठाउँको लागि, हाम्रो देशको लागि, हाम्रो जातिहरूको लागि परमप्रभु तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस् भनेर म प्रार्थना अनि बिन्ती चढाउँदछु पवित्र परमेश्वर। म जहिले पनि प्रभु म प्रार्थना राख्दछु पिता, आज जति पनि प्रभु हाम्रो ठाउँबाट चाहिँ यति साह्रो प्रार्थना गर्ने आमा बाबुहरू खडा हुनुपर्छ परमेश्वर बाबु। आज परिवारहरू नष्ट भइरहेको छ, आज अब घर घरमा प्रार्थनाको वेदी नभएको कारणले गर्दाखेरि प्रभु आज घराना परिवारहरू चाहिँ यति साह्रो नष्ट भइरहेको छ। ती घरको बाबुहरू चाहिँ प्रभु एउटा जुवा तासदेखि लिएर प्रभु गेमलिङ भन्ने कुराहरूदेखि लिएर थुप्रो थुप्रो कुराको कैदीमा छ परमेश्वर। आज म उनीहरूको जीवनमा येशू ख्रीष्टको नाउँ अनि रगतमा उभिकन प्रभु म स्वतन्त्रतालाई घोषणा गर्दछु। आज यो घरको एउटा बाबु चाहिँ एउटा शिर हो भनिकन वचनले भन्दछ, तर शिर चाहिँ प्रभु शिरबाट चाहिँ के कुराहरू बगिरहेको छ प्रभु? आज साँच्चै नै असत्य र फोहोरी कुराहरू हाम्रो बाबुहरूको जीवनबाट बगिरहेको छ, हाम्रो ठाउँको बाबुहरूको जीवनबाट। परमेश्वर म प्रार्थना गर्दछु यो बाबुहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, यो बाबुहरू चाहिँ कुनै कुरामा झुक्किनु हुँदैन प्रभु। यो बाबुहरूले चाहिँ देखेको कुरालाई हेरेर उनीहरू चाहिँ झुक्किनु हुँदैन प्रभु। आज म प्रार्थना चढाउँदछु, आज उनीहरूले चाहिँ प्रभु आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई चाहिँ प्रभु एउटा वेदीको अगाडि लिएर जाने। ओ प्रभु तपाईँले बाबुहरू जसरी एउटा प्रभु तपाईँको छोराहरू भएर उभिनुपर्छ परमेश्वर तपाईँले सहायता गर्नु। जसरी एउटा दाउद राजा जस्तो एउटा शक्तिशाली व्यक्ति एउटा सत्यतामा उभिने प्रभु दाउद जस्तो भएर ओ प्रभु बाबुहरू चाहिँ खडा हुनुपर्छ। ओ प्रभु परमेश्वर एल्काना जस्तो बाबुहरू खडा हुनुपर्छ अबको दिनमा परमेश्वर बाबु। आज साँच्ची नै सद्रक मेशक अबेदनगो जस्तो बाबुहरू चाहिँ अब हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो ठाउँ, हाम्रो प्रभु हामी बसेको सहरबाट चाहिँ हाम्रो बाबुहरू खडा हुनुपर्छ प्रभु। आमाहरू चाहिँ यति साह्रो हन्ना जस्तो, देबोरा जस्तो प्रभु एउटा शक्तिशाली आमा, प्रार्थना गर्ने एस्तर जस्तो आमाहरू, हृदय भएको आमाहरू, आफ्नो देशको लागि आफ्नो ठाउँको लागि अन्तर्विन्ती गर्ने आमाहरू चाहिँ अबको दिनमा प्रभु हाम्रो ठाउँहरूबाट खडा भएको होस् भनेर प्रार्थना चढाउँदछु प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीले जति पनि प्रार्थनाहरू राख्छौँ परमेश्वर बाबु, आज यो प्रार्थना चाहिँ तपाईँको अगाडि यति साह्रो प्रभु महिमित एउटा धूप जस्तो भेटी प्रभु भएर प्रभु तपाईँलाई एउटा धन्यवादीको भेटी भएर यो प्रार्थना गएको होस् प्रभु। एउटा यो प्रार्थना चाहिँ प्रभु हाम्रो ठिका पुर्याउने एउटा फर्मेलिटिज मात्रै पुरा गर्ने प्रार्थना होइन, तर परमेश्वर एउटा हृदयले गरेर आफ्नो एउटा ठाउँको लागि क्रन्दनको एउटा परमेश्वर बाबु एउटा शक्तिशाली भएर प्रभु तपाईँको अगाडि प्रभु यो प्रार्थना गएको होस् भनेर परमप्रभु म प्रार्थना चढाउँदछु। पवित्र आत्मा परमेश्वर बाबु हामीलाई सिकाउनुहोस् प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। आज हाम्रो सहरहरू चाहिँ नाश नभएको होस् प्रभु। आज हाम्रो सहरको लागि चाहिँ प्रभु हामी उभिकन एभ्री डे हामी प्रार्थना चढाउँदछौँ प्रभु परमेश्वर बाबु। आज यो सहरले चाहिँ प्रभु जसरी प्रभु एउटा परमेश्वर बाबु भित्रभित्र कतिवटा कुरा हुँदै होला, धेरैचोटि हामीलाई थाहा हुँदैन, तर पवित्र आत्मा हामी यो कुराहरू भन्दछौँ तपाईँको अगाडि आइकन। हाम्रो सहर चाहिँ प्रभु निको हुनुपर्छ, हाम्रो सहरले चाहिँ तपाईँलाई चिन्नुपर्छ। जब तपाईँलाई चिन्छ अनि देश चाहिँ स्वतन्त्र हुन्छ, स्वस्थ हुन्छ परमेश्वर। अनि हाम्रो सहरमा भएको मानिसहरूले तपाईँलाई चिन्नुपर्छ प्रभु। आज म प्रार्थना चढाउँदछु परमेश्वर बाबु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् बाबु। तपाईँलाई धन्यवाद दिँदै प्रभु यो सम्पूर्ण कुरा चाहिँ प्रभु तपाईँ येशू ख्रीष्टको नाउँ अनि रगतमा प्रभु यो प्रार्थना मैले राखेको छु प्रभु। तपाईँले सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ प्रभु यो प्रार्थना। हामीले येशू ख्रीष्टको नाममा यो प्रार्थना राखेको छौँ। तपाईँले सुन्नु भएको लागि धन्यवाद दिँदै सारा आदर महिमा बिन्ती मेरो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
अब हाम्रो पास्टरनी आमा अनुले प्रार्थना गर्नुहुन्छ।
Thank you Lord. धन्यवाद, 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 धन्यवाद परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस बिहानी समय तपाईँको वेदीमा फेरि पनि आएका छौँ प्रभु। धन्यवाद यो वेदीको निम्ति परम प्रभु, धन्यवाद यो सुन्दर बिहानी समय तपाईँले हामीलाई देख्नको निम्ति दिनुभएको छ प्रभु। हामी तपाईँलाई हाम्रो सारो हृदयले महिमा, आदर, भक्ति अनि धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद तपाईँ परम प्रभु परमेश्वर बाबालाई धन्यवाद, जसले हामीलाई आजको बिहानी समय देख्न दिनुभयो प्रभु। हाम्रो जीवनलाई तपाईँको हातमा हामी अर्पण गर्छौँ प्रभु। आइपिटी टिमलाई तपाईँको हातमा, हाम्रो परिवारलाई तपाईँको हातमा, हामी बसेको गाउँ सहरलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। प्रार्थना गर्दछौँ पवित्र आत्मा परमेश्वर बाबा, आज हामी बसेको ठाउँको निम्ति हामी अन्तर्विन्ती गर्दछौँ प्रभु। आज यो ठाउँमा तपाईँले हामीलाई यत्तिकै राख्नु भएको छैन प्रभु। आज हामी प्रार्थना गर्दछौँ यो ठाउँमा परमप्रभु, आज साँच्चै नै यो ठाउँमा परमप्रभु परमेश्वर बाबा, आज जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ सबैजनाहरूको निम्ति हामी प्रार्थना गर्न, पश्चाताप गर्न, यस ठाउँको निम्ति अन्तर्विन्ती गर्न, त्यो धाँधोमा उभिएर प्रभु यहाँ इजिकल 22:30 पद अनुसार परमप्रभु तपाईँ कहाँ आउँदछौँ पवित्र आत्मा परमेश्वर बाबा। आज हामी प्रार्थना गर्दछौँ प्रभु, यो ठाउँमा भएको जति पनि लिडर्सहरू छ प्रभु, आज प्रत्येकको निम्ति हामी प्रार्थना गर्छौँ। जति पनि हाम्रो परमेश्वरलाई विश्वास गरेका छोराछोरी छ सबैको निम्ति हामी तपाईँ कहाँ आउँछौँ प्रभु। न्याय चाहिँ आफ्नै घरानाबाट तपाईँले लिन्छु भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रभु सबैको निम्ति हामी परमप्रभु परमेश्वर बाबा हामी तपाईँसँग अन्तर्विन्ती गर्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। आज जुन तरिकाको तपाईँले आज सेवकाई चाहनुभयो त्यो सेवकाई तपाईँले चाहेको जस्तो भएको छैन प्रभु। आज परमप्रभु हामी पश्चाताप गर्छौँ। आज साँच्चै नै धेरै समयदेखि चर्च गएको भएको छ प्रभु, गइरहेको छ, कैयौँ वर्ष भइसक्यो, तर मानिसको जीवनमा परिवर्तन छैन। मानिसको जीवनमा परमप्रभु परमेश्वर पिता आज साँच्चै नै आज परमप्रभु आज यस्तो अवस्थामा मानिसहरू हिँडिरहेको छ प्रभु। यो चाहिँ सबै परमप्रभु हाम्रै भुल गल्ती हो प्रभु। हाम्रो शिक्षाको कमी र घटीले परमप्रभु आज साँच्चै नै परमप्रभु तपाईँले भन्नुभयो मेरो प्रजा ज्ञानको कमीले नष्ट हुँदैछ भनेर प्रभु। आज पवित्र आत्मा परमेश्वर ज्ञानको कमीले कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू नष्ट हुँदैछ प्रभु। हामी तपाईँ कहाँ आउँदछौँ, तपाईँले असल ज्ञानको कुराहरू दिँदै गर्दाखेरि प्रभु त्यो कुरालाई सुन्नका लागि कानहरू बाक्लो भएको छ। तपाईँले देखाउने कुराहरूलाई देखाउँदै गर्दाखेरि मानिसको आँखाहरू प्रभु अन्धो भएको छ। कान भएर पनि नसुन्ने, आँखा भएर पनि नदेख्ने भइरहेको छ प्रभु। आज हामी तपाईँ कहाँ आउँछौँ प्रभु, तपाईँले क्षमा गर्नुहोस् प्रभुजी। आज परमप्रभु परमेश्वर पिता जति पनि परमप्रभु सत्य कुरालाई बुझ्न नदिने, यी सबै परमप्रभु दुष्टबाट आएको यी घिनलाग्दो कुराहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस् प्रभु। त्यो कान बाक्लो भएको कुराहरू प्रभु तपाईँले छुटकारा दिनुहोस्। रिखन्दर बोरियान्दरा रमाना सेक्रेन्देरा रबाशा सामा मामा यान्दरो थोरियान्दरा रबाशा प्रभु प्रार्थना गर्दछौँ परमेश्वर बाबा, छुटकारा दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, आज तपाईँले माफ गर्नुहोस्। तपाईँको दृष्टिमा कति भुल त्रुटिहरू गरेका छौँ प्रभु, तपाईँले क्षमा गर्नुहोस् प्रभु, माफ गर्नुहोस् प्रभु, तपाईँले दया गरिदिनुहोस् प्रभु। यसै कारणले गर्दा यस ठाउँमा हामीलाई राख्नु भएको छ प्रभु। औ सत्यलाई तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ प्रभु। आज सत्यलाई जानेर स्वतन्त्र भएको होस्। मान्छेको साँच्चै नै परमेश्वर भनाइमा होइन, परमेश्वरको वचनलाई हेरेर ओ परमप्रभु पश्चाताप गर्दै फर्कनको निम्ति सहायता गर्नुहोस् प्रभु। आज तपाईँले भन्नुभएको छ प्रभु, आज साँच्चै नै तिमीहरूको हृदय चाहिँ मदेखि टाढा छ भनेर भन्नुभयो प्रभु। आज मुखले मात्र तिमीहरूले प्रशंसा गर्छौ, मुखले मात्र तिमीहरूले प्रशंसा गर्छौ, तर तिमीहरूको हृदय चाहिँ मदेखि टाढा छ भन्नुभएको छ प्रभु। आज साँच्ची नै परमप्रभु आज यस्तै भइरहेको छ प्रभु, चर्चभित्र मण्डलीभित्र परमप्रभु मान्छेलाई खुसी पार्ने ठुलो ठुलो औदामा धनी मानी पार्सलिटीका कुराहरू चर्चभित्र यति घिनलाग्दो तरिकाले छ प्रभु। आज पवित्र आत्मा परमेश्वर बाबा ओ परमप्रभु सबै कुराहरूबाट स्वतन्त्र दिनुहोस्। तपाईँले कहिले पनि यस्तो चाहनु भएको होइन प्रभु। पवित्र आत्मा परमेश्वर तपाईँले छुटकारा दिनुहोस्। सबै पार्सलिटीका जुवाहरू भाँचिएको होस् यीशु ख्रीष्टको नाउँ अनि रगतको शक्तिमा भएर टुक्रा टुक्रा भएको होस् प्रभु। ती पर्खालहरू भत्किएको होस्, ती किल्लाहरू खेलिएको होस् यीशु ख्रीष्टको नाउँ अनि रगतको शक्तिमा भएर प्रभु। जति पनि परमप्रभु बाबेलको धरहराहरू परमप्रभु परमेश्वर पिता आज मण्डलीभित्र छ प्रभु, यी सबै कुराहरूबाट स्वतन्त्र दिनुहोस् प्रभु। छुटकारा यहोवा परमेश्वरबाट आउँछ प्रभु, छुटकारा दिनुहोस् प्रभु। आज परमप्रभु आज मलाई भनिरहेका थिए धेरैजनाले प्रभु कि साँच्चै नै आज हामी चर्च जान्छौँ, शिर तताउन मात्रै जान्छौँ, हामी जान्छौँ आउँछौँ, हामीलाई केही पनि छैन, हामी केही पनि बढेको छैनौँ, हामी केही पनि बुझ्दैनौँ भनेर प्रभु। आज साँच्चै नै सबै कुराहरू चाहिँ हामी बाइबल अध्ययन गर्दै गर्दाखेरि जब पनि परमप्रभु आज परमेश्वर त्यो ठाउँको निम्ति त्यो ठाउँमा पक्षमा भएर प्रार्थना गर्ने मान्छेहरूको घटी कमी जब भयो परमप्रभु धेरैचोटि प्रभु आज तपाईँ परमेश्वरले आज साँच्चै नै परमप्रभु परमेश्वर पिता ती विरोधीहरूको हातमा प्रभु तपाईँले कतिचोटि परमप्रभु सौँपिदिनु भयो ताकि तिनीहरू परिवर्तन होस् भनेर, पश्चाताप गरेर फर्केर आओस् भनेर प्रभु। कैयौँ साँच्चै नै पुस्ताहरूमा तपाईँले यसरी परमप्रभु परमेश्वर परिस्थितिहरू ल्याउनु भयो ताकि तपाईँतिर फर्केर आएको होस् भनेर प्रभु। आज यी कुराहरू मण्डलीभित्र हुँदै गर्दाखेरि प्रभु परमेश्वरमा साँचो तरिकाले फर्कन सकेको होस् प्रभु। आज परमप्रभु म प्रार्थना गर्दछु परमेश्वर बाबा, सबैलाई परमप्रभु परमेश्वर मैले भनिरहेको थिएँ व्यक्तिगत तरिकामा परमप्रभुसँग जीवन बिताऊ, प्रार्थना गर, परमेश्वरसँगको सम्बन्धलाई ठिक पार भनेर परमप्रभु परमेश्वर एकअर्काको निम्ति अन्तर्विन्ती गर भनेर परमप्रभु आज उत्साहहरू दिइरहेको थिएँ प्रभु। आज पवित्र आत्मा परमेश्वर छोराछोरीहरूको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु। तपाईँको राज्य नजिक आएको छ प्रभु। आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू छुट्टिनु हुँदैन प्रभु, तपाईँले मद्दत गर्नुहोस् प्रभुजी। हामी प्रार्थना गर्दछौँ प्रभु। हो पवित्र आत्मा परमेश्वर आफ्नो बत्तीलाई ठिकठाक पार्नमा सहायता गर। त्यो तेलहरू सकिँदैछ प्रभु। आज पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर, हरेकलाई प्रभु रिपेन्ट गर्नका लागि सहायता गर। त्यो कठोर भएको ढुङ्गा जस्तो हृदयलाई तोडिदिनुहोस् प्रभुजी। आज परम एकजना भनिरहेको छ मलाई प्रार्थना गर्नु बिर्सिसक्यो भनेर प्रभु, आराधना गर्नु बिर्सिसक्यो भनेर भनिरहेको छ प्रभु। आज तपाईँले स्वतन्त्र दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। यस्तो दयनीय अवस्थामा म देख्न सक्दिनँ प्रभु। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। पवित्र आत्मा परमेश्वर खन्दर बोरियान्दरा बस्या शम्मा मामा यान्दरो थोरियान्दरा रमना खन्दर बोरियान्दरा बस्या प्रभु। तपाईँले सहायता गर्नुभएको होस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरले भन्नुभएको छ जब पनि ती ठाउँहरूको निम्ति अन्तर्विन्ती गर्ने मानिसहरूलाई तपाईँले खडा गर्नुभयो, त्यो ठाउँमा परिवर्तन ल्याउनु भयो प्रभु। आज तपाईँ परमेश्वरले दया गर्नुभएको, स्वतन्त्र दिनुभएको, छुटकारा दिनुभएको होस् प्रभु। पवित्र आत्मा परमेश्वर विवाह धन्यवाद दिन्छौँ परमप्रभु। आज मण्डलीमा परमप्रभु परमेश्वर यस्तो धाँधोमा उभिने व्यक्तिहरू खडा भएको होस्, परमेश्वरको वचनमा सत्यतामा स्ट्यान्ड गर्ने छोराछोरीहरू खडा भएको होस् प्रभु। म प्रार्थना गर्दछु प्रभु, ओ पवित्र आत्मा परमेश्वर, यो ठाउँमा प्रभु म बसेको सहरमा प्रभु, म बसेको गाउँको निम्ति प्रार्थना गर्छु प्रभु। यस ठाउँमा भएको सबै पाप अधर्महरू क्षमा गर्नुहोस् प्रभु। यस ठाउँमा परमप्रभु कति सावल जस्तो व्यक्तिहरू होलान् प्रभु, तिनीहरूको जीवनमा तपाईँले कार्य गर्नुहोस्। तिनीहरूले तपाईँलाई उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ प्रभु। तपाईँले स्वतन्त्र दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। परमेश्वर पिता, यो ठाउँमा हामीले म बसेको ठाउँमा डोर टु डोर हामीले सुसमाचारहरू प्रचार गरेर प्रभु आज तपाईँको हातमा हामीले अर्पण गरेको छौँ। एक एक आत्माहरू हामीले मागेको छौँ प्रभु, अनि परमप्रभु तपाईँले दिनुभएको छ भने हामी विश्वास गर्छौँ प्रभु। पवित्र आत्मा परमेश्वर, यस ठाउँमा भएको परमप्रभु जवान जवानीहरूको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले छुटकारा दिनुहोस् प्रभु। छुटकारा परमेश्वर तपाईँबाट आउँछ प्रभु, छुटकारा दिनुहोस्। यी जवान जवानीहरू आज जब पनि हामी देख्छौँ प्रभु बगानतिर गइरहेको प्रभु, गाँजाहरू खाइरहेको, आज ड्रग्सहरू खाइरहेको, आज सिगरेटहरू खाइरहेको, आज जति पनि नसालु पदार्थहरू आज हामीलाई नाम पनि थाहा छैन होला, यति धेरै यो कुराहरूमा लडिरहेको छ हाम्रो जवान पुस्ताहरू प्रभु। यति धेरै यस्तो अवस्थामा छ प्रभु। तपाईँले स्वतन्त्र दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। जब मण्डलीले पावलको निम्ति प्रार्थना गरे प्रभु, आज पावललाई सावललाई पावल तुल्याउनु भयो प्रभु। आज त्यसरी नै हामी प्रार्थना गर्छौँ प्रभु, जवान जवानीहरूलाई स्वतन्त्र दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमप्रभुमा सबै कुरा सम्भव छ प्रभु। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। यस ठाउँमा परमप्रभु ठुल्ठुलो औदामा बसेर पोस्टमा काम गर्ने मानिसहरू छ, तर प्रभु आज साँच्चै नै संसारमा धनी औदामा छ प्रभु, तर प्रभु दुःख लाग्दो कुरा तपाईँलाई विश्वास गरेको छैन प्रभु। आज तिनीहरूले पनि तपाईँलाई उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ प्रभु। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु। यो ठाउँमा तपाईँ परमप्रभु परमेश्वरले नै कार्य गर्नुहोस् प्रभु। हामी प्रार्थना गरेका छौँ प्रभु। धन्यवाद, धन्यवाद। यो ठाउँमा आर्मी एरिया छ प्रभु, यो ठाउँमा परमप्रभु एयरपोर्ट छ प्रभु, यो ठाउँमा रेलवे स्टेसन छ प्रभु। सबै ठाउँले येशू ख्रीष्टको रगतको सुरक्षालाई बोल्दछ। यो ठाउँबाट परमप्रभु परमेश्वर पिता आज छोरी चेलीबेटी किनबेच नभएको होस् प्रभु। आज ती कुराहरू परमप्रभु आज साँच्चै नै परमप्रभु हुन लागेको छ भने त्यो कुराहरू रोकिएको छ। आज बिहानी म प्रार्थना गर्दछु, पक्रा परेको होस् परमप्रभु, त्यो दुष्टको कुनै पनि योजनाहरू सफल नभएको होस्। आजको दिनमा म प्रार्थना गर्दछु, जति पनि ड्रग्सहरू परमप्रभु, ब्राउन सुगरहरू अनि जति पनि परमप्रभु हात हतियारहरू परमप्रभु परमेश्वर एउटा ठाउँदेखि अर्को ठाउँ सप्लाईहरू हुन लागिरहेको पक्रा परेको होस् प्रभु। जसरी विगत समयमा हामीलाई परमप्रभु भारी मात्रामा तपाईँले सफलता दिनुभयो, हामीले गर्दै गरेको प्रार्थनाले कति शक्तिशाली कुराहरू ल्याउनु भएको छ प्रभु। धन्यवाद। हामीले सुनिरहेको थियौँ प्रभु। आज साँच्चै नै परमेश्वर पिता आज फोन टु फोन गरेर आज साँच्चै नै परमप्रभु घिनलाग्दो परमप्रभु परमेश्वर यौन साँच्चै नै सेक्स ऱ्याकेटहरू चलिरहेको छ भनेर परमप्रभु यी कुराहरू पनि बन्द हुनुपर्छ प्रभु। छुटकारा दिनुहोस् प्रभु। खोन्दरो बोरियान्दरा बस्य सम्म मम यान्दरो थोरियान्दरा मना प्रभु छुटकारा दिनुहोस् प्रभु। यस्तो घिनलाग्दो कुराहरू भइरहेको छ प्रभु। आज हाम्रो सिलगढी सहरहरू यस्तो घिनलाग्दो अवस्थामा छ प्रभु। छुटकारा, छुटकारा यहोवा परमेश्वर। आजको समयहरूमा प्रभु हामीलाई राख्नु भएको छ। आज लुत र लुतको समयमा जुन कुराहरू भइरहेको थियो प्रभु, आज त्यस्तै कुराहरू भइरहेको छ प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ, हाम्रो गाउँ सहरलाई प्रभु स्वतन्त्र दिनुहोस्, छुटकारा दिनुहोस् यी कुराहरूबाट प्रभु। यी कुराहरू भइरहेको निम्ति हामी पश्चाताप गर्छौँ प्रभु, क्षमा माग्छौँ, तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा परमेश्वर बाबा। धन्यवाद, धन्यवाद, धन्यवाद परम प्रभु। धन्यवाद पवित्र आत्मा परमेश्वर बाबा, तपाईँलाई धन्यवाद, धन्यवाद परम प्रभु। तपाईँले स्वतन्त्र दिनुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। आज पति पत्नीमा विश्वासयोग्यको जीवन दिनुहोस्, पत्नी पतिसँग विश्वासयोग्य, पति पत्नीसँग विश्वासयोग्यको जीवन दिनुहोस् प्रभु। ओ पवित्र आत्मा परमेश्वर बाबा, साँच्चै नै कतिचोटि इसाई परिवारमा पनि हामी देख्छौँ प्रभु, पत्नी पतिसँग विश्वासयोग्य छैन, अनि पति पनि पतिसँग विश्वासयोग्य छैन प्रभु। अनि यी कुराले गर्दाखेरि परम प्रभु परमेश्वर पिता आज कस्तो नराम्रो प्रकारको उदाहरणहरू प्रभुजी गाउँ देखा पर्छ प्रभु। तपाईँले छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्छौँ। आज मण्डलीभित्र आज मदिरा सेवन गर्ने परमप्रभु कति छोराछोरीहरू छ प्रभु। यी कुराहरूले पनि परमप्रभु यति धेरै इफेक्ट पारिरहेको छ प्रभु। तपाईँको राज्यमा परमप्रभु प्रार्थना गर्दछु, तपाईँले स्वतन्त्र दिनुहोस् प्रभु, छुटकारा दिनुहोस्। तपाईँ परमप्रभु परमेश्वरले आज साँच्चै नै परमप्रभु परमेश्वर तपाईँले हामीलाई ओ परमप्रभु तपाईँले स्वतन्त्रको निम्ति परमप्रभु तपाईँसँग हामी स्वतन्त्रताको लागि प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई छुटकारा दिनुहोस् प्रभु, यी सबै बन्धनहरूबाट छुटकारा प्रभु। तपाईँले हामीलाई परमप्रभु परमेश्वर पिता आज दासको संसारको दास बन्नका लागि होइन, तर परमप्रभु तपाईँको उत्तराधिकार भएर राज्य गर्नका लागि, तपाईँको ओ राज्यलाई बढाउनका लागि हामीलाई चुन्नु भएको छ प्रभु। यी सबै कुराहरूबाट छुटकारा दिनुहोस् प्रभु। छुटकारा परमप्रभु तपाईँबाट आउँछ। धन्यवाद परमप्रभु। धेरै लिडर्सहरू साँचो तरिकाले सेवा गरिरहेको छैन। जुन ठाउँमा मण्डलीलाई पुगाउनु पर्ने छ, जुन ठाउँमा परमेश्वरको योजना छ, त्यो ठाउँसम्म पुगाउन असक्षम भइरहेका छन्। बल्कि यो कुरा त्यति धेरै बिजनेस जस्तो भइरहेको छ प्रभु। हो पवित्र आत्मा परमेश्वर, तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। तपाईँले मण्डलीलाई जुन अवस्थामा जुन ठाउँमा देख्न चाहनुभयो प्रभु, त्यो ठाउँमा मण्डली पुगेको छैन प्रभु। तपाईँ परमेश्वरले क्षमा गर्नुहोस्। आज यस्तो तरिकाले सेवकाईहरू भइरहेको छ प्रभु। ओ पवित्र आत्मा तपाईँले छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस् यी कुराहरूबाट प्रभु। सबैको जीवनमा प्रभु स्वतन्त्र दिनुहोस्, हरेक लिडर्सहरूलाई स्वतन्त्र दिनुहोस्, छुटकारा दिनुहोस्। तपाईँले चाहनु भएको सत्यताका कुराहरू तपाईँको दासहरूको जीवनबाट यति धेरै बोलिरहनु भएको छ प्रभु। आज यो कुरालाई परमेश्वर सुन्नका लागि मान्छेको मनै फर्किएको छैन प्रभु। उनीहरूको मन फर्केको होस्, उनीहरूको ध्यान फर्केको होस्, उनीहरूको हृदय फर्केको होस् प्रभु। तपाईँले नै फर्काउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद ताकि तपाईँको इच्छा योजना प्रभु आज हरेक मण्डलीमा पुरा भएको होस् प्रभु। धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर। धन्यवाद, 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 धन्यवाद परमप्रभु। यो ठाउँको निम्ति पश्चाताप गर्छौँ। आउने दिनहरूमा प्रभु तपाईँले नै आफ्नो महिमा लिनुहोस्। यस ठाउँमा प्रार्थनाको योद्धाहरू खडा भएको होस्। यस ठाउँमा सत्यतामा स्ट्यान्ड गर्ने परमप्रभु ती छोरा छोरीहरू खडा भएको होस्। जवान जवानीको बिचमा त्यो शक्तिशाली योद्धाहरू खडा भएको होस् प्रभु। म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद परमप्रभु। सारा प्रार्थनालाई येशू ख्रीष्ट तपाईँको रगत लाउँदै सबै विषयलाई तपाईँको वेदीमा अर्पण गर्दै माग्दा सुधार गर्दै येशू ख्रीष्टको नाउँमा आमेन। अरे।
आउनुहोस् हामी प्रभु भोजमा सहभागी वचन 27 पदबाट पढ्दैछु। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ र प्रभुको कचौरा पिउँछ, प्रभुको शरीर र रगतको दोषी हुनेछ। मानिसले आफूलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य हुन्छ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए। किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी 23 पदबाट पनि पढ्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो र भन्नुभयो, लिऊ खाऊ, यो मेरो शरीर हो, तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा गर। आउनुहोस् हामी शरीरलाई हामी सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस्, हामी यो कचौराबाट पनि पिउनेछौँ। प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि। जसै हामी तपाईँको उपस्थितिमा आएर प्रभु यसरी तपाईँको पवित्र मेजहरूमा सहभागी, अनि जसै हामीले तपाईँको रगत र तपाईँको शरीरलाई आज सेवन गऱ्यौँ, अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँले साँच्ची नै प्रभु हरेक जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पार्नु भएको छ। हरेक रोगीहरूलाई तपाईँले प्यार प्रभु आज स्वस्थ यानि चङ्गाई तपाईँले दिनुभएको छ। त्यो भत्केको त्यो वेदीहरूलाई तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुभएको छ। तपाईँले प्यार प्रभु आज साँच्चै नै एक एकजनाको जीवनमा तपाईँले रेस्टोरेसन तपाईँले ल्याउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसै हामी तपाईँको उपस्थितिमा र यो पवित्र मेजमा हामी सहभागी भयौँ, पवित्र आत्मा तपाईँको रगतले, शरीरले हाम्रो आत्मा, प्राण र शरीरलाई शुद्ध, सिद्ध र पवित्र तपाईँले र निष्कलङ्क बनाउनु भएको छ। अनि साँच्ची नै यो शरीर जो तपाईँको मन्दिर हो, अनि यो मन्दिरबाट केवल तपाईँको प्रशंसा र महिमा मात्र हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र सो यो मन्दिरलाई प्रभु आज साँच्ची नै शुद्ध, सिद्ध र पवित्र राख्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। हाम्रो आफ्नो कोसिसले होइन, हाम्रो बलले होइन, तर पवित्र आत्माद्वारा प्रभु यो समयमा हाम्रो हातहरूलाई, खुट्टालाई, हाम्रो आँखालाई, हाम्रो कानलाई, हाम्रो ओठलाई, जिब्रोलाई, एक एकवटा इन्द्रिय र अङ्गहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा प्रभु आजको दिन जस्तो छ सो तपाईँले पुरा गर्नुहोस्। र प्रभु तपाईँले जे कुरो तपाईँले हामीमा चाहनुहुन्छ, यानि प्रभु तपाईँले हामीलाई एउटै ठाउँमा स्थगित रहनको लागि होइन, तर दिनहुँ प्रभु आत्मामा अघि बढ्नमा तपाईँले हामीलाई बोलाउनु भएको हो। र सो प्रभु तपाईँको आज छुटकारा आज हाम्रो हरेकको जीवनमा, तपाईँको स्वतन्त्र हामी हरेकको जीवनमा, अनि प्रभु तपाईँको चङ्गाई हरेकको जीवनमा प्यार प्रभु, र हरेक बन्धनहरू चाहिँ साङ्लाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्यारो परमेश्वर। र सो तपाईँका छोराछोरीहरू हरेकलाई तपाईँले स्वतन्त्र गर्नुभएको होस्। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। अनि जसै हामी तपाईँको उपस्थितिमा आएर यो प्रार्थना, अन्तर्विन्ती र पवित्र मेजमा सहभागी भयौँ, साँच्चै नै यस बिहानको घडी तपाईँले प्रभु हामीलाई आज स्वतन्त्र गर्नुभएको छ, रिलिज गर्नुभएको छ। अनि हाम्रो जीवनबाट चाहिँ केवल तपाईँको नाउँको प्रशंसा र महिमा मात्र हुनेछ भनिकन हामी विश्वास गर्छौँ र धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। ल, हे हाम्रो स्वर्गमा बस्नु
पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
तपाईँको
पृथ्वीमा पुरा होस् जस्तै दिनभरिको रोटी आज
दिनुहोस्, पाप अपराध क्षमा गर्नुहोस्, जसरी
क्षमा गर्नुहोस्,
जसरी हाम्रो अपराध गर्दा क्षमा
हामीले अपराधीलाई
हामीलाई
परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
हामीलाई परीक्षामा नहाल्नुहोस्, हरेक बाणदेखि हामीलाई बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्।
अनि राज्य, पराक्रम सदा सर्वदा तपाईँकै हो।
आमेन, आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको प्रशस्त पात्रको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन। जय
जय मसीह सबैजनालाई। Have a blessed Sunday.